गगन थापा, विश्व प्रकाश शर्मा, उहाँहरूको चाहिँ छानबिन हुनु पर्यो। यो लुट तन्त्र हो, यो भ्रष्टाचार तन्त्र हो, के अरे जीबी राई हाजिर गराउनु पर्यो भनेर। अहिले तपाईँहरूको सरकार छ, खोइ त मिलिमतो छ नि, उनलाई ल्याउने बित्तिकै सबैको पोल खुल्छ नि। त्यो लगायत सँगसँगै काङ्ग्रेसको A1 वरिष्ठ नेताहरूको हात छ त्यसमा, एमालेको छ, सबैको छ।
ए भनेपछि
जीबी राई आउने बित्तिकै कमसेकम 30 जना नेताहरू त्यसमा तानिन्छ।
ए जीबी राईलाई नेपाल ल्याइयो भने रविले सफाइ पाउने।
रविलाई उहाँ पनि अब हिन्दूको छोरा हो, हिन्दू धर्म मान्ने मान्छे हो, हिन्दू राष्ट्रलाई सपोर्ट गर्नुहुन्छ उहाँले। आज न भोलि व्यवस्था परिवर्तन हुन्छ र तपाईँहरूको नाम सबै लिस्ट हामीले राखिरहेछौँ। यो सरकारमा जिल्ला अदालतबाट पक्राउ पुर्जी भइरहेछ के प्रदेशका एकजना सांसद हुनुहुन्छ विष्णुपन्थी, अदालतबाट आदेश छ, हो प्रदेश एमालेको हो उहाँ।
सांसद हुनुहुन्छ कुन पार्टीको? अनि एमालेको सांसद पक्राउ गर्ने सपना देख्नुहुन्छ तपाईँ?
अनि सुन्नुहोस् न, सुन्नु न, पार्टीको होइन नि, नियमलाई मान्नु पर्यो नि, बोल्ने मात्र होइन। अब यसको प्रतिकार गर्छु, गोली प्रहार गर्नुहुन्छ, ग्यास प्रहार गर्नुहुन्छ भने एउटा हातमा माला लिएर आउँछ, एउटा हातमा भाला हुन्छ हाम्रो पनि।
के प्रहार गर्नुहुन्छ तपाईँहरू? राजावादीहरूले घर जलाए त्यहाँ हेर्नुहोस् त।
कहाँ त्यो जसले घर जलायो, जो चाहिँ आतङ्कवादी समूहबाट आएर यहाँ देश चलाउने, यदि उहाँलाई भाइ मारा हो, दाइ मारा हो भने तपाईँ कतिपल्ट प्रधानमन्त्री भयो, तपाईँले किन छानबिन गर्नु भएन? उहाँले मूर्ति चोरेको छ भने तपाईँले किन छानबिन गर्नु भएन? तपाईँ आफै भनिरहनु भएको छ 5000 मैले मारेको हो, बिना सिद्धिको आरोप तपाईँले ज्ञानेन्द्र सरकारलाई लगाउनुहुन्छ। यति छोटे राजाहरूले टुक्रा टुक्रा पारेर बेचिदिन्छ यिनीहरूले। रविलाई उहाँले जनताको हितमा काम गर्यो है, जनताको भुइँ मान्छेको काम गर्यो। मैले उहाँलाई न्युज 24मा म हेर्दै गर्दाखेरि देश विदेशमा फसेको मान्छे लास, तपाईँको त्यहाँ जेलमा परेको मान्छेहरू निकाल्दाखेरि होइन, देशको हितमा काम गर्दाखेरि उहाँको बाहेक सांसदहरूमा कसको फेस तपाईँले चिन्नुहुन्छ? उहाँको सिङ्गल फेसले 21वटा सिट आएको हो सर। सहकारी ठगीमा समिति गठन भयो नि त, समितिले के भनेछ? रवि लामिछाने निर्दोष छ। ए सर, शक्तिपीठ भएको देश हो, एक दिन न एक दिन पाप कराउँछ। धेरै कुरा नगरौँ होइन। अब मलाई किन डर लाग्ने?
डर लाग्छ तपाईँलाई?
राज संस्था ल्याउनै पर्छ, जसरी पनि हिन्दू राष्ट्र हुनै पर्छ भने जनताले हिन्दू धर्म राजा हटाइदियो भनेर भनेको थिएन। अब यहाँ त के गर्यो भने यिनीहरूले डलरको डलर पैसा खाएर पश्चिमाको उसमा, दक्षिणको उसमा, उत्तरको आदेशमा यिनीहरूले आफ्नो धर्म, तर जनताले यसलाई धर्मनिरपेक्ष बना भनेर त भनेकै छैन नि। यो दुनियाँको विदेशी नीतिहरू ल्याएर लादिरहेको छ नेपालमाथि, खेल मैदान बनाइदिएको छ, विदेशीहरूले खेल्ने ठाउँ बनाइदिएको छ। त्यसकारण उहाँको जुन भित्रीको जुन ढुकढुकी छ नि, आफ्नै नसकेर आत्मसमर्पण मलाई माफ गरिदेऊ भन्छ नि, ठ्याक्कै त्यही भएको हो कि उहाँलाई। उहाँ अब सरकारमा बसेर सरकारको प्रमुख भएर म सरकार होइन म जनता हो भन्दाखेरि योभन्दा लज्जास्पद शब्द सुन्नुपर्छ भन्नु
ए सम्माननीय प्रधानमन्त्रीको आत्मरतिको लेभल घटिसक्यो, आत्मसम्मान छैन अब।
पुरै एकदम एकदम। अरे बाबा, हामी खोजेकै होइन, जोरी यिनीहरूले जुन तपाईँको अन्याय गरिरहेछ, अत्याचार गरिरहेछ, भ्रष्टाचार गरिरहेछ, देशलाई चिरा चिरा पारेर लुटिरहेछ, त्यसको विरोधमा बोलेको हो के? विरोध गर्न नपाइने। तपाईँले मेरो यहाँ चेलीबेटीलाई तपाईँले रेप गर्न खोज्नुहुन्छ भने म चुप लाएर बस्छु? त्यस्तै हो, मेरो देश लुट्दाखेरि म चुप लाएर बस्छु?
खोजनीति खबरको विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ राष्ट्रवादी अभियन्ता रामनाथ सिंह सर। स्वागत छ, नमस्कार। आरामै हुनुहुन्छ?
एकदम आराम छ।
देश आज थिलो थिलो बनेको छ, देशमा भ्रष्टाचारले झाङ लगाएको छ या भ्रष्टाचारले देश झाङ्गिएको छ। यो बेलामा चाहिँ ठ्याक्क राजसंस्थाको मुद्दा चरम रूपमा उठिरहेको छ र यसमा तपाईँहरूले पनि एक हिसाबले साथ सहयोग र समर्थन गरिरहनु भएको छ। जुन तिनकुने घटनाकाण्ड घट्यो गत फागुन 15 गतेको, उक्त घटनाकाण्डले नेपालको राजनीतिमा एउटा ठुलै उथल पुथल र हलचल ल्यायो। नेपालमा कतै राजसंस्था पुनर्स्थापना भइ त सकेन जस्तो माहौल बनेको थियो, तर अहिले शान्त बनेको छ। के भन्न चाहनुहुन्छ यो विषयमा?
यो शान्त छैन। जुन अस्ति 15 गतेको जुन घटनाको कुरा गरिरहनु भएको छ तपाईँले, त्यो एकदम हाम्रो शान्तिपूर्ण आन्दोलनको घोषणा गर्ने दिन थियो। आन्दोलनै चाहिँ त्यो होइन, हाम्रो घोषणा गर्ने एउटा गोष्ठी जस्तो होइन, सभा जस्तो गरेको थियौँ र त्यो सभाको भिड देखेर, जुन जनताको उपस्थिति देखेर गणतन्त्रवादीहरू एकदम आत्तिएर जुन किसिमले हामीमाथि दमन गर्यो, गोली चलायो र उहाँहरूले नै आफ्नो भिजिलान्ते प्रयोग गरेर जनताको घर फुटाइदियो होइन, आगो लगाइदियो र जडीबुटीको त्यो सन्चो भन्ने फ्याक्ट्री पनि यो गणतन्त्रवादीकै सबै समूहले गएर जलाइदियो र जुन भाटभटेनीको तपाईँहरूले कुनै भिजुअलै देखिरहनु भएको छ, फोटो नै देखिरहनु भएको छ, त्यहाँ बकाइदा नामै आइरहेछ मान्छेहरूको कसले गरेको हो भनेर। अब यो एकदम जनतामा प्रष्ट भइसकेको छ। यो गणतन्त्रवादीहरूले चाहिँ एकदम लुट्ने र भ्रष्टाचार गर्ने, अत्याचार गर्ने अहिलेसम्म यिनीहरू सुध्रेको छैन र यिनीहरूले गर्न पनि छोड्दैन।
ए भनेको तिनकुने घटनाकाण्ड जुन भयो, तिनकुनेमा जुन किसिमका हविगत देखियो त्यो सबै गणतन्त्रवादीले गरेका हुन् भन्नुहुन्छ तपाईँ?
यसमा एकदमै यथार्थ हो, यो एकदम सत्य नै हो। तपाईँको राष्ट्रवादी समूहले इतिहास हेर्नुहोस्, वर्तमान हेर्नुहोस्, भविष्यको जुन अब आउनेछ, न इतिहासमा राष्ट्रवादीले कहिले त्यस्तो काम गरेको छ, कहीँ पनि पत्ता लगाउनुहोस् तपाईँले, एकजना पनि राष्ट्रवादीले कहीँ कसैको घर जलाएको भने सुन्न सक्नु।
तर प्रधानमन्त्रीलाई
एक मिनट सर, सुनिदिनुहोस् पहिला। र वर्तमानमा न कहिले त्यस्तो गर्छ न गरेको छ होइन, न इतिहासमा त्यस्तो तोडफोड गर्ने हाम्रो सोच रहन्छ। हामी राष्ट्रवादी मान्छे हौँ, राष्ट्रको सम्पत्ति कहिले पनि हामी तोडफोड गर्ने, यसो दोहन गर्ने हाम्रो सोचै छैन। हामी जसरी पनि हुन्छ जनता र देशलाई बचाउने काम मात्रै सोच राख्ने हाम्रो अभियान हो।
जस्तो तपाईँले भन्नुभयो राष्ट्रवादीहरूले यस्तो किसिमको हविगत हुने काम गर्दैनन् भन्नुभयो, तर सम्माननीय प्रधानमन्त्रीले भन्नुभएको छ कि देशलाई कङ्गाल बनाउने काम राजा महाराजाले गरे।
एकदम। कसरी गरे त राजा महाराजाले? राज्य उहाँहरूले चलाइरहनु भएको छ, भ्रष्टाचार उहाँहरूले गरिरहनु भएको छ, नदी नाला उहाँहरूले बेचिरहनु भएको छ, त्यो तपाईँको चिया बगान उहाँहरूले बेचिरहनु भएको छ, ओम्नी काण्ड उहाँहरूले गरिरहनु भएको छ, बालुवाटार काण्ड उहाँहरूले गरिरहनु भएको छ, अहिले विद्युतमा आफ्नो मान्छे राखेर उहाँहरूले घोटाला गरिरहनु भएको छ। अस्तिसम्म तपाईँको फाइदामा गएको होइन, एउटा जनजाति मुलुकको हाम्रो नेपाली जनताबाट चुनिएर गएको हेर्नुहोस् त कुलमान घिसिङज्यू कति घाटामा गएको संस्थानलाई उहाँले चलाएर जनतामा 18 घन्टा 22 घन्टासम्म लोड सेडिङ हामीले खपेको हामीलाई याद छ है। तर उहाँ उन्जेलसम्म कहिले पनि लोड सेडिङ आएन र कहिले घाटामा पनि गएन र नेपाल विद्युत प्राधिकरणलाई जहिले पनि उहाँले फाइदामा राख्नुभयो र उहाँको सालो आउने बित्तिकै हेर्नुहोस् कति अरब घाटामा गयो।
भनेको राम्रो काम गरेकै कारण कुलमानलाई फालियो।
एकदमै उहाँहरूले त जसले जसले राम्रो काम गर्छ होइन,
अनि नेपालमा राम्रो काम गर्न पाइन्छ त?
किन पाइँदैन?
जनताले त भ्रष्टाचारी मन पराउँछन्।
त्यो त भोगिरहेछ अहिले। भोग्ने कारण के हो? अब हेर्नु, राष्ट्रवादी मान्छेहरूले तपाईँको जनताको लागि आवाज उठाउँदाखेरि, देशको लागि आवाज उठाउँदाखेरि, नेपाली भुइँ मान्छेहरूको लागि आवाज उठाउँदाखेरि बिना कारण लगेर थुनिरहेछ। हेर्नुहोस् त, यस्तो पनि हुन्छ। यो गणतन्त्रको विचार यही हो, धारणा यही हो, विधान यही हो।
ए यो गणतन्त्र होइन,
यो गणतन्त्र हुँदै होइन, कुनै पनि हालतमा हुँदै होइन। यो लुटतन्त्र हो, यो भ्रष्टाचार तन्त्र हो, यो अन्याय हो, अत्याचार हो, जनतामाथिको त्यो दुर्व्यवहार छ यो गणतन्त्रवादीहरूले। गणतन्त्र कसको लागि? नेताहरूको लागि मात्रै हो।
नेपाली जनताको लागि गणतन्त्र, सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिकको लागि।
सर यो हुनै सक्दैन। तपाईँले मेरो एक मिनट धैर्यता गरेर यो गणतन्त्रले कस्तो अवस्था ल्यायो, यो व्यवस्थाले कस्तो अवस्था ल्याएको हेर्नुहोस् त। गाउँमा जानुहोस् त, मरेको मान्छे त हामी 2 दिन पछाडि जलाउन थालिसक्यौँ, किनभने मान्छे नै छैन, उसको आफन्त आउनु पर्यो, कुर्नु पर्यो। अहिले अचानक कसैलाई ठेस लाग्यो अथवा लड्यो, बेहोस भयो भने त्यो मान्छेलाई तत्कालीन क्लिनिक हस्पिटलसम्म लाने अवस्थै छैन क्या सर। सहरमा युवा छ न मान्छे छ, यतिसम्म कि मतलब गाउँ खाली भइसक्यो, अब सहर खाली हुन थालेछ। कस्तो यो व्यवस्थाले कस्तो अवस्था ल्यायो कि अब हेर्नु न, न नेताको छोरा, न ठुल्ठुला कर्मचारीको छोरा, कसको छोरा यहाँ छ? त्यो जुन भ्रष्टाचार गरेको, अन्याय अत्याचार गरेको कमाएको पैसा दबाउनलाई सबैले आफ्नो छोराछोरी विदेशमा, कसैले अस्ट्रेलिया, कसैले इटली, कसैले जर्मन, कसैले अमेरिका, कसैले क्यानाडा, सबै ठाउँमा सेटल गरिसक्यो। कस्तो व्यवस्था ल्याउनु भयो त तपाईँहरूले कस्तो व्यवस्था ल्याउनु भयो र आफ्नो छोराछोरीलाई पनि यो देशमा राख्न सक्नु भएको छ?
आजको आमूल प्रश्न हो,
यही हो त गणतन्त्रको फाइदा हामीलाई। अब के गर्ने त? अब
ए त्यसो भए गणतन्त्र खराब हो कि गणतन्त्रका शासकहरू खराब भए?
गणतन्त्र कुनै सुन्नु न, गणतन्त्र आउनलाई सबभन्दा पहिला त के हुन्छ भने जनतामा विकास हुन्छ।
डेमोक्रेसी त विश्वका अरू मुलुकहरूमा पनि चलिरहेछ।
जनतामा जबसम्म जनताको जनचेतना बढ्दैन त्यतिन्जेलसम्म गणतन्त्रले केही पनि काम गर्दैन। अहिले नै युरोप अमेरिका भइसकेको छैन के सर। जब यो हुन थालेको थियो, राज संस्थाले जुन बेलामा काम गर्न थालेको थियो, तपाईँहरूलाई याद होला 5 कक्षा 8 कक्षासम्म त्यो बेलामा पढाइ फ्री हुन्थ्यो। अहिले हामी नर्सरीमा पढाउनु जाउँ त कति पैसा लाग्छ, एडमिसन गर्न जाउँ न, धेरै मान्छेले त पैसा पनि तिर्न नसकेर एडमिसनै गराउन सक्दैन नि। सरकारी स्कुलहरू खाली छ, शिक्षकहरू आन्दोलनमा छ, के माग भएन, यो माग भएन, त्यो माग भएन, हो कि होइन भन्नु न। राज्यबाट सबै पीडित छ, शिक्षक पीडित छ, अभिभावक पीडित छ, विद्यार्थी पीडित छ, कहाँ जाने के? कस्तो व्यवस्था हो क्या यो? मैले त केही बुझ्नै सकेको छैन,
जस्तो अब यो व्यवस्थाको विकल्पमा चाहिँ अब उन्नत लोकतान्त्रिक गणतन्त्र प्रत्यक्ष कार्यकारी राष्ट्रपतिमा जाउँ भन्ने पनि एउटा ठुलै जमात छ। अर्को जमात छ राज संस्था पुनर्स्थापना गरौँ, संवैधानिक राज संस्था भन्ने अर्को एउटा जमात छ। अब यो मध्ये प्रत्यक्ष कार्यकारीमा जान सकिँदैन।
जान सकिँदैन। यो अहिले यो नेपालको कस्तो अवस्था आइसकेको छ भने जबसम्म राज संस्था फर्काउनु हुन्न त्यतिन्जेलसम्म तपाईँको यो देशमा विकास र समृद्धि कहिले पनि हुँदैन। किनभने तपाईँ राजा नभई विकास, राज संस्था नभइकन
ए राजा नभइकन विकास हुँदैन सर। कसरी आधार के छन्? राजा आएपछि झ्वाट्टै परिवर्तन हुने कुराहरू केही छ?
धेरै छ।
के छ भनिदिनुहोस्।
मैले के देखिरहेको छु भने राज संस्था आउने बित्तिकै थोक पहिलाको जस्तो एकदम शिथिल हुन्छ। जस्तो यो अहिले तपाईँको यो भ्रष्टाचारहरू न्यूनीकरण गरिदिनुहोस् न, म केही पनि भन्दिनँ, मेरो एउटै माग छ, यो जति पनि टाउके छ प्रदेशदेखि लिएर तपाईँको सङ्घसम्मको जति पनि नेता मन्त्रीहरू छ नि, उहाँहरूको सम्पत्ति मात्रै छानबिन गरिदिनुहोस् न। देशमा आर्थिक मन्दी हटेन भने मलाई के भन्नु, कहाँबाट आयो के त्यो अकुत सम्पत्तिहरू?
ए गणतन्त्रका शीर्ष नेताहरूको सम्पत्ति छानबिन गर्नु पर्यो। रवि लामिछानेको छानबिन हुँदैछ नि, भइसक्यो।
एकदम एकदम कहाँबाट कसरी सम्पत्ति आयो हेर्नुहोस्। देशमा आर्थिक मन्दी 10 दिनमा सकिएन भने मलाई केही भन्नु होला। ल, यिनीहरूलाई करोडौँको गाडी चढ्ने, 5 स्टार होटलमा गएर खाना खाने, यिनीहरूको घरमा खानै पाक्दैन नि, सबैको 5 स्टार होटलमा खानपिन हुन्छ, ऊ तपाईँको ड्रेसै हुन्छ, 4 लाख 5 लाखको त उहाँहरूले कोटै लाउनुहुन्छ, 3 करोड 4 करोड पर्ने घरै लाउनुहुन्छ। आखिर समय उही दिने होइन र?
अब यो त एउटा पाटो भयो। अब अर्को बाटोबाट हेर्दाखेरि चाहिँ जति बेला राजा ज्ञानेन्द्र शाहको सम्बोधन आयो, त्यो सम्बोधन आइसके पछाडि गणतन्त्रवादी शासकहरूले खुल्ला चेतावनी दिनुभएको छ, अब यदि गणतन्त्रको विरुद्धमा बोल्ने हो भने या गणतन्त्रको विरुद्धमा तपाईँले कुनै पनि वक्तव्यबाजी गर्ने हो भने तपाईँलाई जेल हाल्न समेत पछाडि पर्दैन हो है भनेर गणतन्त्रका शीर्षस्थ पूर्व प्रधानमन्त्रीहरूले भनिसक्नु भएको छ।
हजुर, त्यसमा हामीलाई उहाँले भन्ने, उहाँलाई जुन डर भएको छ नि, यदि राज संस्था पुनः स्थापना भयो भने हामी बाँच्ने अवस्था छैन, हामी भाग्ने अवस्था छैन।
ए उहाँहरू तिल मिलाउनु भएको छ।
उहाँले संसदमा सम्बोधन गर्दै गर्दाखेरि मैले सुनेको थिएँ, म त जनता हो, एउटा जो चाहिँ राज्यको होइन सरकारको प्रमुख व्यक्तिले म जनता हुँ भन्न पाइन्छ? म त सरकार हुँ भन्नुपर्ने नि त। उहाँले गणतन्त्रको विरोधमा कुरा गर्छ भने त्यसलाई थुन्नुहोस्, तर गणतन्त्र व्यवस्थामा बसेर जसले दुरुपयोग गरिरहेछ, भ्रष्टाचार गरिरहेछ, अन्याय गरिरहेछ, अत्याचार गरिरहेछ, बलात्कार गरिरहेछ, त्यसको विरोधमा हामी बोल्न नपाउने? मजाले बोल्न पाइन्छ नि। तपाईँहरू भन्नुहुन्छ के अरे जनताको छोरा राष्ट्रपति भएको छ,
जस्तो तपाईँले भन्नुभयो गणतन्त्रको विरोध गर्नेलाई थुन्नुहोस् भन्नुभयो, गणतन्त्रमा रहेर भ्रष्टाचार गर्नेको विरोध गर्नुलाई पनि गणतन्त्रलाई विरोध गरेको भएन त?
एकदमै हो। यो व्यवस्थामा बसेर तपाईँ व्यवस्थालाई टेकेर, संविधानलाई टेकेर तपाईँले भ्रष्टाचार गरिरहनु भएको छ नि। कुन चाहिँ जनतालाई आजसम्म कुनै पनि सांसदले संसद भवनबाट म यो ठाउँको विकासको लागि म बोलिरहेको छु, आवाज उठाइरहेको छु भने अहिलेसम्म सुन्नु भएको छ? उहाँहरूले के संसदहरूको काम के छ भने फलानुले यति भ्रष्टाचार गर्यो, फलानुलाई यो कारबाही हुनुपर्छ, चिलानुलाई यो कारबाही हुनुपर्छ, म यहाँ यो विकासको लागि मलाई बजेट हाल, मलाई यो गरिदिनुहोस्, यहाँ यस्तो व्यक्ति छ यसको सम्मान हुनुपर्छ, यहाँ यसको बोलिरहेको छु, यहाँ हामीलाई बजेट चाहियो भने आजसम्म कुनै सांसदले बोलेको सुन्नु भएको छ? उसले भ्रष्टाचार गर्यो, के हुन्छ, काहीँ केहीको मन्त्री भएको छ, भ्रष्टाचारमा मुछ्यो, राजीनामा दियो, सक्यो। चाहे त्यसले जतिसुकै भ्रष्टाचार गरेको, छानबिन हुनुपर्छ कि हुनु पर्दैन भन्नुहोस् त? हुनुपर्ने हो नि। जसले चाहिँ केही गर्दैन, जसले चाहिँ जनताको आवाज उठाउँछ, जसले चाहिँ देशको लागि लडिरहेछ। अहिले तपाईँको हिन्दू जम नभइदियो भने, राजा नभइदिएको भए यो देश उहिले खाइसकेको हुन्थ्यो, भुटानीकरण भइसकेको हुन्थ्यो, सिक्किमीकरण भइसकेको हुन्थ्यो। राजा छ, हिन्दू छ र देश बाँचेको छ।
आज पनि मुलुकमा राजा छन्,
राजा छन्, यही राज्यले राजाको सम्मान दिएर राखेको होइन, बडीगार्ड दिएकै छ, सबै सम्मान दिएकै छ, राजा भनेकै छ। अब उहाँहरूले पूर्व राजा भन्नुहुन्छ, हामी राजा भन्छ। पूर्व हुनलाई त वर्तमानमा अर्को राजा हुनु पर्यो नि, छैन नि त। त्यसकारण उहाँ हाम्रो राजै हो, राजै रहनुहुन्छ, फेरि पनि आउनुहुन्छ नारायणहिटीमा।
तर संविधानले त पूर्व राजा भन्नु भनेको छ।
संविधानले पूर्व राजा भनेर हुन्छ नि, हामीले मान्नु पर्यो नि, जनताले मान्नु पर्यो नि। आखिर राजा भनेर सम्मान दिएको छ नि, यो संविधानले पनि राजै भनेर सम्मान दिएको छ नि। अलिकता उहाँहरूले 22 चाहिँ के गर्नुभएको छ भने पूर्व लेख्नु भएको छ। पूर्व हुनलाई त वर्तमानमा हुनु पर्यो नि त अर्को राजा
ए देख्नु भएको छैन वर्तमानका राजाहरू, सङ्घदेखि प्रदेश, प्रदेशदेखि स्थानीय वडासम्म राजाहरू।
हो।
आज सुन्नुहोस् न, काठमाडौँको एउटा सिंहदरबार आज गाउँ गाउँमा पुगेको छ सर। सिंहदरबारभित्र बस्ने राजा, प्रधानमन्त्रीहरू आज गाउँ गाउँमा प्रधानमन्त्री, छोटे राजाहरू।
राजा भए सर, युवा भएन, श्रमिक भएन, किसान भएन, विद्यार्थी भएन, होइन? पहिला पहिला के हुन्थ्यो भने तपाईँको विदेशमा पहिलाको जो धनाढ्यको छोराहरू विदेश पढेर आउँथ्यो, आफ्नो देशमा काम गर्थ्यो कि। अहिले के हुन्छ भने तपाईँको 12 क्लियर गरेपछि जब हामीले शिक्षा दिइसक्यो त्यो मान्छे हामीलाई चाहिन्छ विकास गर्नलाई, पढे लेखेको मान्छे चाहियो नि। पढे लेखेको मान्छे सबै विदेश गइसकेपछि देशमा विकास कसले गरिदिने? यही छोटे राजाहरूको लागि गर्ने। यही आखिर यिनीहरू राजा भएको कारणले त सबै युवाहरू विदेश पलायन भयो, हो कि? त्यसैको रेमिटान्स भएर त आएर त यिनीहरूले देश चलाइरहेछ। नभए यिनीहरूले देशलाई फाइदा हुने काम मलाई एउटै पनि गरेको देखाइदिनुहोस्।
तर राजसंस्थाको मुद्दा यति चर्को रूपमा उठ्यो, सडकमा जनताहरू पनि आए, तर राजा ज्ञानेन्द्र शाहको अलिकति आँट नपुगेको, दम नपुगेको या हिम्मत नभएको जस्तो देखिएन? देख्नु न तपाईँले,
आँट हिम्मत दम भन्ने कुरो चाहिँ त्यतातिर कुरा नलानुहोस् होइन। उहाँको आँट दम सबै छ, मैले तपाईँलाई म भनिदिँदैछु, उहाँको आँट दम सबै छ।
प्रश्न जवाफ दिनुहोस् न।
राजाको दममा भएर नै उहाँ अहिले निर्मल निवासमा बसिरहनु भएको छ है। उहाँले आह्वान पनि गर्नु भएको छैन कि मलाई नारायणहिटीमा लगेर बसाइदेऊ। उहाँले के भन्नुभएको छ भने देशमा एकीकरण गर्ने बेला आएको छ, यो नेताहरूले देश बेच्न आँटिसक्यो, यो जनतालाई धेरै पीडित बनाइसक्यो, अब चाहिँ
त्यति मात्रै भन्नुभएको छैन उहाँले, अब समय आयो
समय आयो। किन आयो भने नि म तपाईँलाई भनिदिइरहेको छु, यति खाडलमा बनाइदियो देशलाई, यति लोन बोकाइदियो, यति जनताहरूलाई विदेश पलायन हुन बनाइ अवस्था ल्याइदियो, त्यसकारण उहाँले बोल्नु भएको। उहाँ पनि नेपालको हो नि त होइन।
भनेको आज मुलुकको अवस्था रसातलमा पुग्यो।
नेपाल अनि नेपाल त उहाँको पुर्खाले आर्जेको देश हो नि त, माया त हुन्छ नि त। उहाँले खप्न नसकेर उहाँ त भित्रभित्र रुनुहुन्छ नि, मेरो देश कस्तो भइसक्यो, हाम्रो देश कस्तो भइसक्यो, जनता एउटै छैन, सबै पलायन भइसक्यो, दिनका दिन लास आइरहेछ बाक्सामा। यहाँबाट गएको मान्छेको त त्यति खासै पीडा भएन, जान्छ मान्छे कमाएर आउला भन्ने हुन्छ के। तर जो मान्छेको घरमा बाक्सामा लास आउँछ त्यसको के अवस्था हुन्छ भन्नुहोस् त?
यति
त्यो पीडाहरू सहन नसकेर ज्ञानेन्द्र सरकारले चाहिँ यस्तो आफ्नो अभिव्यक्ति दिनुभएको हो के।
विश्वमा उत्कृष्ट भनिएको व्यवस्था, सुन्दर भनिएको व्यवस्था, यसलाई नाच्ने कि जो यो व्यवस्थालाई नै आज धमिल पार्न लागेका कुरूप शासकहरूलाई मास्ने भन्ने आजको आमूल प्रश्न हो रामनाथ सर।
यो व्यवस्था विश्वको उत्कृष्ट व्यवस्था भइदिएको भए सर आज यो अवस्थै हुँदैन थियो। तपाईँ लगभग 80% व्यापारीहरू ब्ल्याकलिस्ट छ के, काम गर्न सकेको छैन, ब्याङ्कले पत्याउने अवस्था छैन, कसैको पनि खाता चलेको छैन है। तर कुनै पनि नेता, कुनै पनि ठुला कर्मचारी कोहीको हेर्नुहोस् त खातामा कसको पैसा छैन, उसको आफन्तहरूको चेक गर्नुहोस् न। अनि यो व्यवस्था के नेताको लागि मात्रै बनाइदिएको, कर्मचारीको लागि मात्रै बनाइदिएको हो?
कसको लागि बनाएको त?
जनताको लागि बनाउनु पर्यो नि, जनताको हितमा काम गर्नु पर्यो नि, देशको हितमा काम गर्नु पर्यो नि सर।
भनेको यो व्यवस्था आएपछि जनताको हितमा काम गरेको भए आज त तपाईँहरू बोल्नुपर्ने थिएन।
के थिएन। यही चिजलाई राम्रोसँग गरिदिएको भए, यही गणतन्त्र व्यवस्थामा राम्रो काम गरिदिएको भए, तपाईँलाई म सानो उदाहरण दिउँ होइन। 2046 सालभन्दा अझ के तपाईँको 58 सालदेखि भनौँ न, 58 साल अगाडि युपी र बिहारभन्दा विकसित राष्ट्र थियो कि नेपाल। त्यो युपीमा बाटो हुँदैन थियो, बिहारमा बाटो हुँदैन थियो के। जस्तो तपाईँको यता लखनऊबाट अथवा युपीको कुनै बोर्डरबाट अथवा बिहारको बोर्डरबाट गाडी तपाईँको आसामतिर जानु पऱ्यो भने, इन्डिया जानु पऱ्यो भने उनीहरूले के गर्थ्यो भने महेन्द्र राजमार्ग युज गर्थ्यो के, नेपाल छिरेर अनि बल्ल आफ्नो फेरि आसामको काँकरभिटाको बोर्डर भएर जान्थ्यो। त्यति विकसित थियो कि नेपाल। तर आज यिनीहरूले कस्तो अवस्था बनाइदियो हेर्नुहोस् त। यो व्यवस्थालाई टेकेर त विकास गर्नुपर्ने हो नि त।
अब यहाँनिर अर्को एउटा प्रश्न उठ्छ, शासकहरू त खराब भए त्यसमा हाम्रो पनि सहमत छ, 3 करोड नेपाली जनताको सहमत होला, तर त्यो 3 करोड नेपाली जनतै फटा भइदियो, भ्रष्टलाई मन पराइदियो।
हजुर, होइन होइन, यसलाई फटा नभन्नुहोस्। यो के हुन्छ भने जस्तो युवालाई चान्स दिन्छ के, उहाँहरूको उमेर अहिले कति भयो भन्नुहोस् त? सबैको 65, 70, 75 यस्तै भएको छ होइन।
तर जनताले यदि वर्षमा एकचोटि आउने निर्वाचनमा एक दिन मात्रै विवेक प्रयोग गरिदिने भने त यो अवस्था त आउने थिएन नि, होइन?
सुन्नु न, मैले त्यही कुरो भनिरहेको छु। यिनीहरूले जनता कहिले पनि नराम्रो हुँदैन, जनताले राम्रो काम गर्छ भनेर पठाएको हो, जनताले धर्म बेच्दे भनेर पठाएको होइन, जनताले राजा हटाइदिए भनेर यिनीहरूलाई चुनाव जितेर संविधान बनाउन पठाएको होइन। जनतासँग मत लिएर यहाँ आएर यिनीहरूले बदमासी गरेर आफ्नो धर्म बेच्यो।
तर टेबल ठटाएकै भरमा संसद भवनमा राउन्ड टेबलमा बसेर टेबल ठटाएकै भरमा राज संस्था गएको होइन।
मैले भन्न त त्यही त खोजिरहेको छु। तपाईँको जनताले राजा हटाइदिए भनेर भनेको थिएन, जनताले हिन्दू धर्म हटाइदिए, धर्मनिरपेक्ष बना त पक्कै त्यो भनेर त भोट दिएकै होइन। अब यहाँ त के गर्यो भने यिनीहरूले डलरको डलर पैसा खाएर पश्चिमाको उसमा, दक्षिणको उसमा, उत्तरको आदेशमा यिनीहरूले आफ्नो धर्म निरपेक्ष लेखिदियो संविधानमा। तर जनताले यसलाई धर्मनिरपेक्ष बना भनेर त भनेकै छैन नि। यो देश भनेको त नेपाल हो के, शक्तिपीठको देश हो के। हामीलाई त हिन्दू धर्म चाहियो के, हामीलाई बाबा गोरखनाथ चाहियो के, गौतम बुद्ध चाहियो के, राजा जनक चाहियो, माता सीताको चाहियो होइन, पशुपतिनाथको चाहियो। हाम्रो त यो शक्तिपीठको देश हो नि। यिनीहरूलाई त सराप लाग्छ नि। यिनीहरूले जुन धर्म बेचेको छ, जुन तपाईँको यिनीहरूले यो देशमाथि एकदम आक्रमण हुने काम गरिरहेको छ, यो दुनियाँको विदेशी नीतिहरू ल्याएर लादिरहेको छ नेपालमाथि, यो चाहिँ सरासर गलत हो होइन। यो नेपाललाई यिनीहरूले एकदम खेल मैदान बनाइदिएको छ, विदेशीहरूले खेल्ने ठाउँ बनाइदिएको छ। कोही युरोपियन युनियनको दलाल बनाएको छ, कोही अमेरिकनको दलाल बनाएको छ, कोही दक्षिणको बनाएको छ, कोही उत्तरको बनाएको छ। म भन्छु नेपाली हो, नेपाली भएर काम गर्नुहोस् न। नेपाली जनताले तपाईँले साथ दिइरहेछ, नेपाली जनताले मत दिएर तपाईँहरू आउनु भएको छ। त्यसकारण नेपालको लागि काम गर्नु, विदेशको दलाली नभन्नुहोस् तपाईँहरू।
तर सुन्नुहोस् न, तपाईँले यो भन्दै गर्दाखेरि चाहिँ नेपालमा गणतन्त्र जोगाइदिन्छ भनेर पनि भारततिरै फर्केर आ गरिरहेछन् गणतन्त्रवादीहरूले, नेपालमा राजा ल्याइदिन्छ भनेर राजावादीहरू पनि भारततिरै फर्केर आ गरिरहेछन्। न नेपालमा गणतन्त्र भारतले ल्याइदिएर राम्रो हुने हो। हिजोको दिनमा तपाईँले सुन्नु भएको छ, अब थोरै प्रसङ्ग कोट्याउँ, भारत रञ्जित रे जस्ता व्यक्तिहरूले नेपालमा माओवादी युद्ध हामीले गराएको, आतङ्क हामीले गराएको र त्यो गराउनुमा हाम्रो गल्ती भएछ भनेर आज खुलेआम आएर टेलिभिजनमा बोलिरहनु भएको छ।
होइन, म यसमा तपाईँलाई म भनिदिँदैछु, माओवादी भनेको नेपालको पार्टी होइन क्या।
ए, कहाँको पार्टी हो?
माओवादी भनेको एउटा आतङ्कवादी समूह हो के, बुझ्नुभयो?
ए
अहिले पनि इन्डियामा माओवादी भनेको आतङ्कवादी समूह हो के। उहाँहरू त्यहाँबाट सञ्चालित भएर, अब त्यो विषयमा अब धेरै कुरा नगरौँ होइन। अब मलाई किन डर लाग्ने, जे छ त्यो बोल्नलाई बकाइदा इन्डियन मान्छेहरूले बोलिरहेछ त, हामीले सञ्चालन गरेको, हामीले पार्टी खोलिदिएको भनेर भनिरहेछ त, फलानुलाई हामीले मार्न लगाए, चिलानुलाई हामीले मार्न लगाए
डर लाग्छ तपाईँलाई? अनि कुरा गरौँ न यसमा, किन धेरै कुरा नगरौँ? त्यस्तो भन्नेपछि आज प्रचण्डले बोल्नु पर्दैन यदि होइन भने।
होइन। उहाँहरूलाई त अब यस्तो तपाईँ जानुहोस् न, अब जनताले बुझिसक्यो के सर, जनताले के बुझिसक्यो भने यो नेताहरू जहिले पनि विदेशको लागि काम गरेको हो, देशको लागि कहिले पनि काम गरेन, राष्ट्रको हितमा रहेर कहिले पनि काम गरेन होइन। त्यसकारण जनता अब यहाँ त अलिक कम आवाज उठ्छ होइन, अलि शिक्षित पढे लेखेको मान्छेहरू त सब विदेशीको छ नि। तपाईँ अहिले मिडिया हेर्नुहोस् न, युट्युबहरू हेर्नुहोस्, फेसबुक हेर्नुहोस्, टिकटक हेर्नुहोस् त, सबैले के भनिरहेछ भने अब चाहिँ विदेशबाट अब चाहिँ राज संस्था ल्याउनै पर्छ, जसरी पनि हिन्दू राष्ट्र हुनैपर्छ भने सबैले समर्थन गरिरहेछ। र हाम्रो विदेशीको युवाहरूमाथि, हाम्रो नेपाली जनताहरूमाथि अहिलेको सरकारले के भनिरहेछ, खबरदार तिमीहरू यदि राज संस्थाको कुरा गर्यौ, हिन्दू धर्मको कुरा गर्यौ, नेपालको हितमा कुरा गर्यौ भने तिमीहरू नेपाल फर्किने बेलामा हामीले एयरपोर्टबाटै समात्छौँ भनेर भनिरहेछ। के सक्छ त सबैलाई समात्नलाई? 80 लाख जनता गएको छ, 80 लाख युवाहरू विदेशीको छ, अनि सबैलाई समात्ने कहाँ राख्ने? तिमीहरूलाई चाहिँ हामीले छोडिदिनु पर्ने, भ्रष्टाचार गर्नेलाई, अत्याचार गर्नेलाई, लुटपिट गर्नेलाई त्यो छोडिदिनु पर्ने हामीले
जस्तो यसैमा तपाईँको कुरा जोडिहालेँ मैले। राप्रपाका सांसद राजेन्द्र लिङ्गदेनले संसद भवनबाट यदि कोही भ्रष्ट छ भने तिमीहरूलाई हामीले लखट्छौँ, गणतन्त्रवादी हो, होसियार भनेका थिए। त्यस पछाडि प्रधानमन्त्रीज्यूले जवाफ दिनुभयो त्यसको, र उहाँले भन्नुभयो हामी बुढा मान्छे कहाँ लखेटिने, हामी कहाँ भाग्ने, तपाईँहरू युवा हुनुहुन्छ बरु तपाईँहरू भाग्नुहोस्, तपाईँहरूलाई भगाउँछौँ हामीले, हामी भाग्ने होइन, अब तपाईँहरूको भाग्ने दिन आयो भनेर जनताको छोरालाई लखेट्ने। तपाईँले जुन प्रसङ्ग उठाउनुभयो जनताको छोरालाई लखेट्ने, तपाईँहरू लखेटिनुहोस्, तपाईँहरू त युवा हुनुहुन्छ, कुद्न सक्नुहुन्छ भनिसक्नु भएको छ प्रधानमन्त्रीले।
होइन। यस्तो हो नि त।
अब यदि गणतन्त्रको विरोध कसैले गर्छ भने त्यो नेपालको सीमा कट्छ प्रधानमन्त्रीको अनुसार।
यहाँ सुन्नु न, आफूलाई जब सोच भइसक्यो कि म वृद्ध भइसकेँ, मबाट केही हुँदैन, मैले गर्नुपर्ने अत्याचार भ्रष्टाचार के के गर्नुपर्ने विकृति नचाहिने सन्धिहरू के के गरेको छ होइन। अब उहाँलाई के डर भइसक्यो भने अब चाहिँ म जनता बनिनँ भने मेरो भाग्ने, अब बुढेसकालमा म भाग्न पनि सक्दिनँ, युवाहरू जस्तो म कुद्न नि सक्दिनँ। त्यसकारण उहाँको जुन भित्रीको जुन ढुकढुकी छ नि त्यो थाम्नै नसकेर आत्मसमर्पण भन्ने हुन्छ नि एउटा मान्छेले अबको उपरान्त म गल्ती गर्दिनँ भनेर मलाई माफ गरिदेऊ भन्छ नि, ठ्याक्कै त्यही भएको हो कि उहाँलाई। उहाँ अब सरकारमा बसेर सरकारको प्रमुख भएर म सरकार होइन म जनता हो भन्दाखेरि योभन्दा लजास्पद शब्द के सुन्नुपर्छ भन्नु?
यस सम्माननीय प्रधानमन्त्रीको आत्मरतिको लेभल घटिसक्यो, आत्मसम्मान छैन अब।
पुरै एकदम एकदम पुरै घटिसक्यो। अब उहाँहरूलाई के छ भने म कहाँ भाग्ने, अब कसले मलाई संरक्षण गर्छ, भारत जाउँ कि चाइना जाउँ कि युरोप जाउँ कि अमेरिका जाउँ कि भने उहाँहरूको एकदम सबै नेताको, प्रधानमन्त्री लगायत तपाईँको गणतन्त्रवादी नेताहरू प्रायः सबैको त्यही अवस्था छ। भ्रष्टाचार नगरेको एकजना पनि चोखो नेता देखाइदिनु न मलाई, एकजना पनि छैन,
एकजना पनि हुनुहुन्न, भ्रष्टाचार नगरेको नेतै हुनुहुन्न।
कुनै पनि नेतै छैन। गणतन्त्रमा बसेर जसले पद खायो, जो सांसद भयो, जो मन्त्री भयो होइन, तिनीहरूलाई को छ चोखो भन्नुहोस् न, कसरी छ मलाई भन्नु न।
किन छैनन्?
उहाँहरूको काम के?
रवि लामिछानेलाई सबैभन्दा ठुलो सहकारी ठग देख्ने गगन थापाहरू जस्ता स्वतन्त्र एकदम भ्रष्टाचार नगरेका नेताहरू छैनन् जो संसदबाट फाइल हल्लाउँछन्?
उहाँहरूको त, उहाँलाई त म के धन्यवाद दिन चाहन्छु भने नि उहाँको स्पिच मलाई मन पनि पर्छ के। उहाँले भन्नुभएको थियो के क्यान्टोनमेन्टको घोटाला, ओम्नी काण्ड घोटाला, सबै घोटालाको उहाँले नाम लिनुभएको थियो के, सबैको छानबिन हुनुपर्छ होइन। उहाँ प्रतिपक्षमा हुँदाखेरि चाहिँ सबैको छानबिन हुनु पर्यो, गगन थापा, विश्वप्रकाश शर्मा होइन, उहाँहरूको चाहिँ छानबिन हुनु पर्यो।
गगन थापा।
तर अहिले तपाईँहरूको गृहमन्त्री छ, तपाईँहरूको सरकार छ, तपाईँहरूले किन छानबिन गरिरहनु भएको छैन? कहाँ गयो तपाईँको त्यो आवाज? सरकारमा जाने बित्तिकै चाहिँ सबै चुपचाप हुने, भागबन्डा आउने बित्तिकै चाहिँ जतिसुकै भ्रष्टाचार गर मतलब छैन, जतिसुकै देश लुट, देशलाई चिरा चिरा पारेर खाऊ मतलब छैन।
सम्माननीय व्यक्ति महामन्त्री गगन थापाको पनि अब राजनीतिक अस्तित्व छैन त्यसो भए।
कसरी छ अब, कसरी पत्याइदिने के जनताले? तपाईँले पटक पटक कति ढाँट्ने के जनतालाई, कति हामीले कति विश्वास गरिदिउँ तपाईँ?
रवि लामिछानेलाई जेल हाल्न सफल हुनुभएको छ उहाँ।
र
सहकारी ठग, नेपालभरिको सहकारीको पैसा ठग्ने, नेपालको 3 खरब जुन ठगी भयो भनिएको छ, अपचलन भनेको 3 खरब ठग्ने रवि लामिछानेलाई त थुनिएको छ।
उहाँलाई उहाँको चाहिँ विषयमा म के भन्छु भने नेपालमा उहाँले जनताको हितमा काम गर्यो है, जनताको भुइँ मान्छेको काम गर्यो। मैले उहाँलाई न्युज 24मा म हेर्दै गर्दाखेरि मेरो व्यक्तिगत चिनजान चाहिँ उहाँसँग फेरि छैन है।
अनि भुइँ मान्छेको काम गर्न पाइन्छ सर?
एक मिनट सुनिदिनुहोस् न। भुइँ मान्छेको काम गर्दाखेरि देश विदेशमा फसेको मान्छे, लासको तपाईँको त्यहाँ जेलमा परेको मान्छेहरू निकाल्दाखेरि होइन, देशको हितमा काम गर्दाखेरि उहाँको बाहेक सांसदहरूमा कसको फेस तपाईँले चिन्नुहुन्छ? उहाँको सिङ्गल फेसले 21वटा सिट आएको हो सर। उहाँले जनताको काम गरेकै हो, नेपालको हितमा काम गरेको हो। रहेको र सहकारी ठगीको, सहकारी ठगीमा छानबिन समिति गठन भयो नि त, संसदीय छानबिन समिति गठन भयो।
भयो, सत्य हो।
संसदीय समितिले के भनेछ? रवि लामिछाने निर्दोष छ होइन, दोषी को त? जीबी राई। आजसम्म जीबी राई कहाँ छ त? तपाईँहरूले पटक पटक आवाज उठाएको होइन? के अरे रवि लामिछाने गृहमन्त्री हुँदाखेरि के अरे जीबी राई हाजिर गराउनु पर्यो भनेर। अहिले तपाईँहरूको सरकार छ, खोइ त किन असक्षम हुनुभयो?
जीबी राई त मलेसिया लन्डनतिर घुम्दै हुनुहुन्छ रे।
अब कहाँ छ त्यो? अब सरकारलाई थाहा होला, जीबी राईलाई थाहा होला, त्यो खोजिदिने काम हाम्रो होइन।
त्यसो भए जीबी राईज्यूलाई सरकारले ल्याउन किन सक्दैन भन्नुहोस् न, तपाईँलाई के लाग्छ?
किन सकिरहेको छैन? त्यही त कति कति मिलिमतो छ, मिलिमतो छ नि। उनलाई ल्याउने बित्तिकै सबैको पोल खुल्छ नि। त्यो लगायत सँगसँगै काङ्ग्रेसको A1 वरिष्ठ नेताहरूको हात छ त्यसमा, एमालेको छ, सबैको छ।
ए भनेपछि
जीबी राई आउने बित्तिकै कमसेकम 30 जना नेताहरू त्यसमा तानिन्छ,
ए जीबी राईलाई नेपाल ल्याइयो भने रविले सफाइ पाउने, अरू नेताहरू तानिने हुन सक्छ।
सबै तानिन्छ, सबै तानिन्छ। उहाँले त अब यदि हामीले रविलाई छोड्यौँ भने भोलिको आउने 84 त अब कुर्नै पर्दैन, तपाईँ हेरिरहनु भएको छ। उहाँ पनि अब हिन्दूको छोरा हो, हिन्दू धर्म मान्ने मान्छे हो, हिन्दू राष्ट्रलाई सपोर्ट गर्नुहुन्छ उहाँले। मलाई जहाँसम्म लाग्छ मेरो व्यक्तिगत धारणा, मैले आजै पनि उहाँको परिवारलाई विचार मैले गणेश मन्दिरमा ढोक्दै गरेको देखेको थिएँ। बोल्न त मैले पाइनँ, तर मैले हिन्दू वास्तवमा मलाई लाग्यो उहाँहरू राष्ट्रको लागि काम गर्नुहुन्छ, धर्मको लागि काम गर्नुहुन्छ। एकजना अर्को उहाँसँग एकजना बहिनी हुनुहुन्थ्यो भनेपछि कति उहाँहरूमा नेपालीपन छ, हिन्दू धर्मको मान्यता राख्नुहुन्छ भनेपछि उहाँहरूले मलाई जहाँसम्म लाग्छ त्यस्तो भ्रष्टाचार गरेको छैन। उहाँ राजनीति प्रतिशोधको लागि उहाँहरूलाई भित्र राखेको हो उहाँलाई।
भोलि यदि आज रवि लामिछानेको मुद्दा सर्वोच्चसम्म पुगेको छ, यहाँलाई पनि ज्ञात छ, यदि सर्वोच्चबाट रवि लामिछानेले क्लिन चिट पाउने अवस्था भयो र पाँचवटै अदालतबाट भोलिको दिनमा क्लिन चिट पाउने अवस्था भयो भने जसले आज सहकारी ठग ठग भनेर सहकारी ठगको 3 खर्ब अहिलेको लागि 70 अर्ब 80 अर्ब कतिको कुरा छ, यसको बिल्ला भिराइरहेछन्, तिनीहरूको अभिगत के हुन्छ? गगन थापाहरूको हालत के हुन्छ?
अहिले चाहिँ मलाई जहाँसम्म लाग्छ उहाँलाई यति चाँडो चाहिँ छोड्छ जस्तो लाग्दैन। यहाँ म भन्दैछु, अहिले अदालत चाहे प्रशासनिक कुनै पनि छ कि नि, त्यो नेपाल सरकारको छैन के सर, दलको छ के, सबैमा दलीय व्यवस्था छ।
लाग्ला 2 वर्ष 5 वर्ष लाग्ला। कसको छ? दलको छ कि शक्ति केन्द्रको छ?
शक्ति केन्द्र पनि भन्नुहोस्, दलको पनि छ। दलको मान्छे नभइकन भर्ना हुनु, तपाईँहरूकै पत्रकार जुन को चुनाव हुन्छ नि, पत्रकार महासङ्घको, काङ्ग्रेसको छुट्टै हुन्छ, माओवादीको छुट्टै हुन्छ, एमालेको छुट्टै हुन्छ, सबको आफ्नो आफ्नो सङ्गठनबाट गएको हुन्छ क्या। नेपालको लागि भनेर अहिलेसम्म कसैको पनि मैले देखेकै छुइनँ क्या।
के त तपाईँ हामीले बुझ्ने, जनताले बुझ्ने सामान्य आवाज सुन्नुहोस् न, सामान्य आवाज भयो दलको कुरा त तपाईँ त बुझेको पढेको मान्छे, जस्तो यो कुरा गर्दाखेरि चाहिँ नेपालका दलहरू त आज शक्ति केन्द्रले चलाइरहेछन् या बिचौलियाहरूले चलाइरहेछन् भनेर त स्वयं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यो सरकार बिचौलिया र माफियाको सरकार हो, मध्यरातको 12 बजे बिचौलियाले बनाएको सरकार हो भनेर पूर्व प्रधानमन्त्री प्रचण्डले नै भनिसके पछाडि त हामीले यसको बारेमा चर्चा गर्न पाउनु पर्यो नि।
चाहे त्यो हजुर होइन, यो उहाँहरूको आफै जुन गरेको छ नि, यो देश वास्तवमा भन्नुहुन्छ भने नेता कर्मचारी भन्दा पनि सबभन्दा ठुलो हात भनेको बिचौलियाको हो।
किन डराउनु भएको छ तपाईँ?
अझ म तपाईँलाई भनिदिन्छु व्यापारीहरूको हो के, ठुल्ठुला जुन व्यापारीहरू छ नि, म जातभातमा म गइनँ होइन, जति पनि ठुल्ठुलो व्यापारीहरू छ नि उहाँहरूको बिचौलियापनले यो शक्तिपीठ बनेको छ। उहाँहरूले जो चाहन्छ त्यही आइजिपी हुन्छ, जो चाहन्छ त्यही प्रधान न्यायाधीश हुन्छ, जो चाहन्छ त्यही तपाईँको आर्मीको चिफ हुन्छ होइन। त्यसकारण चाहिँ यो देश चलाएकै नेताहरूले भन्दा पनि, कर्मचारीले भन्दा पनि, राज्य शक्तिले भन्दा पनि सबभन्दा ठुलो हात चाहिँ बिचौलियाको छ। अब यो बिचौलिया जबसम्म हामीले चिन्दैनौँ, जबसम्म यिनीहरूलाई प्रकाश गर्न सक्दैनौँ, यो देश एकदम सुध्रिने अवस्थामा छैन।
जनताको नजरमा भयो भने तपाईँ हाम्रो नजरमा त बिचौलियाहरू त छर्लङ्ग चिनिएका छन् नि।
त्यो चिनिएको छ नि, उनीहरूसँग तपाईँले बक्यौता पैसा मात्र उठाइदिनुहोस् न, बक्यौ
अब यसैमा ठ्याक्क जोडेँ मैले, कुलमान घिसिङ हुँदा 46 अर्ब सायद नाफामा भएको विद्युत प्राधिकरण हाम्रो अहिलेको निर्देशकज्यू सायद हितेन्द्र बहादुर शाक्य होला, उहाँ आइसके पछाडि 5 अर्ब घाटामा गएको छ।
हजुर हजुर,
यानि कि हिजो जुन कुलमान घिसिङले बक्यौता रकम उठाउन खोजेका थिए र उठाउँछु भन्ने आँटका साथ त्यो पैसालाई जोडेर 46 अर्ब नाफा भनेका थिए, आज त्यो पैसा मिनादिने, बकौता मिनादिने अवस्था बन्दाखेरि आज 46 प्लस 5 51 अर्ब रुपियाँ चाहिँ घाटा लाग्यो अहिलेको अहिले।
मैले तपाईँलाई भनिरहेको छु, यो सबै चलखेल भनेको बिचौलियाको हो, बुझ्नु भएन? अब सधैँ नाफामा जाने भएपछि बिचौलियाले कमाउने कहाँ हो? नाफा त सरकारकोमा जान्छ। अब रहेको कुरो के भने जुन यो बिचौलियाहरूको पोल खोल्दै गर्दाखेरि दुर्गा प्रसाईजीको म थोरै प्रसङ्ग निकालिदिन्छु, उहाँले त सबको स्क्रिनमा ल्याइदिनु भएको थियो नि, यो बिचौलिया छ है, यसले यति अरब खान्छ, यसले यति करोड तिर्नुपर्ने छ, राज्यलाई तिर्नुपर्ने पैसा सबै लिस्ट छ त छैन? त्यही बोलेको कारण आज उहाँलाई भित्र राखिएको छ के।
अनि बिचौलियाको बारेमा बोल्न पाइन्छ सर?
किन नपाइने? जति पनि पाइन्छ। देशको लागि बोल्दाखेरि बिचौलियाको जुन यो भ्रष्टाचारको विरोधमा बोल्दाखेरि, सरकारले भ्रष्टाचार गरेको, अन्याय अत्याचार गरेको विरोधमा बोल्दाखेरि थुन्नुहुन्छ भने थुन्नुहोस्, कति दिन थुन्नुहुन्छ तपाईँ?
मुलुकको सर्वोच्च स्थानमा रहेका बिचौलियाहरू जसले सरकार समेत निर्माण गर्छन् भनेर पूर्व प्रधानमन्त्री प्रचण्डले आरोप लगाइरहेछन्।
ए सर, शक्तिपीठ भएको देश हो, एक दिन न एक दिन पाप कराउँछ, बुझ्नुभयो? पाप धुरीबाट कराउँछ। कति दिन तपाईँको शक्तिपीठ बन्नुहुन्छ, कति दिन ऊ हुन्छ के? आज न भोलि व्यवस्था परिवर्तन हुन्छ र तपाईँहरूको नाम सबै लिस्ट हामीले राखिरहेछौँ। कसरी तपाईँहरूले जुन नेपालको पैसा भ्रष्टाचार गरेर देश विदेशमा तपाईँहरूले राखिरहनु भएको छ, एक एक रेकर्ड छ, हामीले त्यो गर्छौँ र नेपाललाई र नेपाली जनतालाई जसरी पनि सुखी बनाउँछौँ, नेपाललाई विकसित बनाएर छोड्छौँ हामी। यो चाहिँ प्रण लिएर हामी राष्ट्रवादी जति पनि अभियन्ताहरू छौँ नि, हामी एकदम युवाहरू एकदम रोडमा आइसकेको छौँ। हामीलाई मार्नुहोस् काट्नुहोस्, हामीलाई केही फरक पर्दैन, लाग्दैन,
मर्न डर लाग्दैन? कालसँग डर छैन तपाईँलाई?
छैन। हामीलाई के को डर हो? हामीलाई डर भनेको देशको हितमा काम गर्न दिँदैन कि भनेर, जनताको हितमा काम गर्न दिँदैन कि भनेर त्यो मात्रै डर हो।
यो सरकार
तर हामी जसरी पनि काम गर्छौँ।
रामनाथ सर, यो सरकारसँग जोरी खोज्नु भनेको रामनाथ सर स्वयं हेमराजसँग जोरी खोजे जस्तै हो।
अरे बाबा, हामी किन जोरी खोजेकै होइन, जोरी यिनीहरूले जुन तपाईँको अन्याय गरिरहेछ, अत्याचार गरिरहेछ, भ्रष्टाचार गरिरहेछ, देशलाई चिरा चिरा पारेर लुटिरहेछ, त्यसको विरोधमा बोलेको हो के? विरोध गर्न नपाइने। तपाईँले मेरो यहाँ चेलीबेटीलाई तपाईँले रेप गर्न खोज्नुहुन्छ भने म चुप लाएर बस्छु? त्यस्तै हो, मेरो देश लुट्दाखेरि म चुप लाएर बस्छु?
बुढो उदाहरण, ताजा उदाहरण
कहिले पनि बस्दिनँ। मर्नु पर्ने मर्छु, जेल जानु पर्ने जान्छु, तर देशको हितमा रहेर जहिले पनि काम गर्छु, नेपाली जनताको हितमा रहेर जहिले पनि काम गर्छु।
सुन्नुहोस्, एउटा उदाहरण दिन्छु म तपाईँलाई, तपाईँ चिन्नुहुन्छ चिन्नुहुन्न फरक बाटो हो, एउटा उदाहरणको बाटो हो। एकजना अभियन्ता सोम शर्मा नाम गरेका युवा चिन्नुहुन्छ?
हजुर, चिन्छु, एकदम चिन्छु।
सोम शर्मालाई अर्नी भान्साघर अनामनगरमा कुल्याम 4-5 जना आएर रड प्रहार गरेर कुटे। त्यो सीसीटीभी फुटेज पनि छर्लङ्ग छ, कुन व्यक्ति पनि म चिनेको छु, प्रहरीलाई भन्न तयार छु भनेर उनले भनिरहेका छन्, उजुरी पनि दिएका छन् प्रहरी वृत्तमा। तर आजसम्म प्रहरीले उनीहरूलाई पक्राउ पनि गर्दैन, न्याय पनि दिँदैन। आज तपाईँ जस्ता व्यक्तिहरू, अन्य व्यक्तिहरू, राष्ट्रको लागि बोलिरहँदा सरकारको संरक्षणमा भएका व्यक्तिहरूले तपाईँहरूमाथि प्रहार गरेर सडकमै तपाईँलाई रक्ताम्य बनाएर ढालिदियो भने परिवार केटाकेटीको अवस्था के हुन्छ?
हो, सोमजीलाई म राम्रोसँग चिन्छु, मेरो साथी नै हो उहाँ है। र जो जसले राष्ट्रको हितमा बोल्छ नि, अहिले उसलाई कुट्ने पिट्ने थुन्ने गरि नै रहेछ के यो सरकारमा। र बकाइदा अहिले मोरङको सामान्य जिल्ला अदालतबाट पक्राउ पुर्जी भइरहेछ के। लुम्बिनी प्रदेशका एकजना सांसद हुनुहुन्छ विष्णुपन्थी, उहाँको पक्राउ पुर्जी जारी छ, अदालतबाट आदेश छ त्यो मान्छेलाई समातेर।
सांसद के भन्नु, सांसद हुनुहुन्छ, कुन पार्टीको?
हो, प्रदेश एमालेको हो उहाँ।
कुन पार्टीको? अनि एमालेको सांसद पक्राउ गर्ने सपना देख्नुहुन्छ तपाईँ?
अनि सुन्नुहोस् न, सुन्नु न, एमाले पार्टीको होइन नि, नियमलाई मान्नु पर्यो नि। भनेपछि तपाईँ अदालत खारिज गरिदिनुहोस् न त, अदालत खारिज गरिदिनुहोस्, अदालतको आदेश नमान्नुहोस्। तपाईँले एमालेको पार्टीलाई नसमात भन्नुहुन्छ भने अदालत खारिज गर्नुहोस्। बकाइदा पक्राउ पुर्जी छ, प्रधानमन्त्रीसँग एउटै कार्यक्रममा बसिरहेछ भने त्यसलाई पुलिसमा बुझाउनु पर्छ कि पर्दैन? अनि हाम्रो अभियन्ताहरूलाई केही देशको हितमा जनताको हितमा बोल्दाखेरि तपाईँहरूले रड प्रहार गर्ने, मार्ने, लगेर थुन्ने, यही हो सरकारको नियम, यही हो नीति। तपाईँको संविधान यसैको लागि बनाएको हो।
अनि सांसद विरुद्ध बोल्न पाइन्छ त?
किन पाइँदैन? जति पनि जति पाइयो, हामीले भोट दिएर पठाएको हो, हामीमाथि अन्याय अत्याचार गर्नुहुन्छ भने हामी बोल्छौँ।
नेता विरुद्ध बोल्न पाइन्छ?
बोल्ने मात्रै होइन, अब यसको प्रतिकार गर्छौँ के।
तर उहाँले त भन्नुहुन्छ नि तिमीहरूले भोट पनि हामीले दिएको नोटको बदलामा दिएका हौ जनताले भन्नुहुन्छ उहाँहरूले।
तपाईँहरूले जुन हामीले होइन त्यो नोट तपाईँले कहाँबाट लुटेर ल्याउनु भयो, कसलाई खुवाउनु भयो त्यो थाहा भएन। हामी जनताले चाहिँ खाएको छैनौँ। हाम्रो करले तपाईँहरू पालिनु भएको छ, हाम्रो युवाहरूको रेमिटान्सले तपाईँहरू पालिनु भएको छ, हामीले तपाईँको पैसा खाएको छैनौँ, बुझ्नुभयो। त्यसकारण हाम्रो जुन हामीले कार्यक्रम गर्दाखेरि जुन गोली प्रहार गर्नुहुन्छ, आँसु ग्यास प्रहार गर्नुहुन्छ भने अब हामी पनि चुप लाग्दैनौँ।
के प्रहार गर्नुहुन्छ तपाईँहरू?
हामी केही प्रहार गर्दैनौँ। एउटा हातमा माला लिएर आउँछौँ, एउटा हातमा भाला हुन्छ हाम्रो पनि, बुझ्नुभयो। हामी भगवान् शिवजीको भक्त हौँ।
ए यदि शासकहरूले गोली प्रहार गर्यो भने, अश्रु ग्यास प्रहार गर्यो भने एउटा हातमा माला, अर्को हातमा त्रिशूल र भाला।
एउटा हातमा भाला, आफ्नो आफ्नो सुरक्षाको लागि त गर्नु परेन। हामी खालि गोली खाइराख्ने, आँसु ग्यास खाइराख्नु पर्ने, तर्साउनलाई त हामीले पनि गर्नु पऱ्यो नि त।
तर तपाईँको नाम त रामनाथ छ, तपाईँले त त्रिशूल लिएर निस्किने होइन, तपाईँले त बाण लिएर निस्किने हो।
हाम्रो माला र भाला के भयो? हाम्रो त्यही त्रिशूल भयो नि त। हामी त रामको भक्त हो, शिवजीको भक्त हो, माता सीताको भक्त हो, राजा जनकको भक्त हो, बुद्धको मार्गमा हिँड्छौँ हामी। हामी अशान्ति त कहिले पनि चाहँदैनौँ नि। राष्ट्रवादीले अहिलेसम्म अशान्ति चाहेको छ?
अनि फेरि तपाईँ
काहीँको सुन्नु न, काहीँको कसैलाई आन्दोलनमा गरेको टाउको फुटाइदिएको सुन्नु भएको छ? न हामीले कहिले गरेको छौँ, न अहिले गर्छौँ, न भविष्यमा।
घर जलायो नि त, राजावादीहरूले घर जलाए त्यहाँ, हेर्नुहोस् त, पत्रकारलाई मारे अरे त्यहाँ तिनकुनेमा।
कहाँ कहाँ यो सरासर गलत कुरो हो।
त्यो के राजावा त्यो
यहाँ सुन्नुहोस्, अहिले पनि फुटेज छ। हाम्रो मागै त्यही हो के त्यो जसले घर जलायो, त्यो जसले पत्रकारलाई मार्यो, जसले मेरो एकजना मित्र हुनुहुन्छ महर्जन, उहाँलाई मार्यो, जसले सन्चो फ्याक्ट्री जलायो, त्यसको छानबिन हुनुपर्छ भनेर हामीले पटक पटक माग राखिरहेको छौँ त।
तर त्यो घर जलाउने समथिङ के राजावादी भन्नेहरूको त फोटो आइरहेछ नि त्यहाँ फोटो।
गर्नुहोस् न त, फुटेज छ त। कुनै पनि राजावादी छैन त्यहाँ, कुनै पनि राजावादी छैन। यदि राजावादी छ भने उसलाई तपाईँले आजीवन जेल हाल्नुहोस्। यदि राजावादी भएर राष्ट्रवादी भएर त्यस्तो कार्य गर्छ भने त्यसलाई जेल हाल्नुहोस्।
ए घर जलाउने राजावादी हुन सक्दैन।
हुनै सक्दैन, राष्ट्रवादी हुनै सक्दैन। जसले राष्ट्रको सम्पत्ति आफैले आगो लगाउँछ, आफ्नै जनतालाई मार्छ भने त्यो राष्ट्रवादी हुन सक्छ? त्यो भनेको आतङ्कवादीहरूले मात्रै गर्ने हो के, जो चाहिँ आतङ्कवादी समूहबाट आएर यहाँ देश चलाउने, राज्य चलाउने, त्यस्तोले मात्रै गर्ने हो के।
ए भनेको अहिलेका शासकहरूलाई तपाईँले आतङ्कवादी भन्नुहुन्छ।
हामी राष्ट्रवादीहरूले गर्दैन यस्तो काम। अहिलेको शासकहरू के हो त? आतङ्कवादी होइन त। तपाईँले हामीले कार्यक्रम गर्दाखेरि हाम्रो एगेन्स्टमा अर्को कार्यक्रम गर्छ, हाम्रो कार्यक्रममा गोली चलाउनुहुन्छ तपाईँहरूले, तपाईँहरूको कार्यक्रममा केही पनि हुँदैन, न मान्छे हुन्छ न गोली चल्छ। तपाईँहरूलाई प्रोत्साहन दिन्छ, तपाईँलाई राम्रो ठाउँ दिन्छ, यहाँनिर तपाईँले कार्यक्रम गर्नुहोस्, हामीलाई ठाउँै दिँदैन। तपाईँहरू बल्खु जानुहोस्, कहाँ जानुहोस् भन्छ। तपाईँहरूले गर्दा चाहिँ सिंहदरबारको छेउमा माइती घरमा आउनुपर्ने।
यो हेपेको उहाँहरूले।
हेपेको होइन, यो जनतामाथिको दमन हो, देशमाथिको दमन हो।
तर कुनै पनि तानाशाहीको अन्त्य विश्वका जुनसुकै इतिहासमा हेऱ्यो भने निकै कष्टप्रद र भयावह छ।
हामीलाई यो हेर्नुहोस्, तपाईँको कस्तो छ भने यो यिनीहरूले मान्छे जब तपाईँको कुनै पनि चिजको प्राणीको जब मृत्यु हुन थाल्छ नि, लास्टमा एकदम छटपटिन्छ क्या यिनीहरू। कुनै पनि, चाहे त्यो मान्छे होस्, चाहे माछा होस्, जेसुकै होस् के होइन, एकदम जोडले छटपटिन्छ, किनभने त्यसको अन्तिम घडी हुन्छ के, केही राम्रो गरौँ भन्ने इच्छा हुन्छ कि, जाग्छ के, अब मैले यो राम्रो गर्नुपर्छ, राम्रो राम्रो बोलेर जानुपर्छ भनेर।
ए मर्ने बेलामा
अहिले गणतन्त्रवादीहरूको त्यही अवस्था छ, ठ्याक्कै अहिले यिनीहरूले त्यही नै गरिरहेछ, एकदम दमन गरिरहेछ। जसरी पनि यो राष्ट्रवादीहरूले हामीलाई दबाउनुपर्छ, यो युवा जति सबै विदेश पलायन गर्नुपर्छ होइन, यो यिनीहरूले यो गर्न खोजेको, यसको अन्त्य भइसकेको छ।
मर्ने,
अब आउने 15 गतेदेखि तपाईँले अब आउने 15 गतेदेखि हाम्रो आन्दोलन एकदम शान्तिपूर्ण आन्दोलन हुन्छ र यो व्यवस्था र अवस्था जसरी पनि हामी परिवर्तन गर्छौँ, एकदम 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 शान्तिपूर्ण आन्दोलन हुन्छ।
तर 15 गतेबाट आन्दोलन हुन्छ। कस्तो आन्दोलन हुन्छ? तर शान्तिले मात्रै क्रान्ति हुँदैन भन्ने थाहा छ कि छैन?
तपाईँले के बुझिदिनु पर्यो भने शान्तिले क्रान्ति हुँदैन भन्ने चाहिँ म यो कुरो मान्दिनँ। यो बुद्ध जन्मेको देश हो है।
तर सडकमा जुनसुकै आन्दोलनमा शान्तिका साथ गर्छौ भन्यो भने त्यो अशान्तिको प्रतिको आन्दोलनमा शान्ति भन्नु नै अशान्ति हो भन्ने गरिन्छ, थाहा छ कि नै?
यहाँ सुन्नु न, हाम्रो आन्दोलनमा यदि अशान्ति भयो भने सोच्नु कि त्यो घुसपैठ हो, किन हामी राष्ट्रवादी साथीहरूको नि हृदयमा त्यस्तो ऊ नै आउँदैन कि, सोचै आउँदैन के।
तर रामनाथ सर, एकछिन अगाडि तपाईँले भन्नुभएको छ कि एउटा हातमा माला अर्को हातमा भाला।
आफ्नो आफ्नो सुरक्षाको लागि गर्नु परेन, त्यो गर्नु परेन। भालाले त घर जल्दैन नि, भालाले हामी त्यो मान्छे नै मार्न त जाँदैनौँ नि, हामी त तर्साउने हो नि।
सुरक्षा, आफ्नो सुरक्षा।
सुरक्षा आफ्नो सुरक्षा हो क्या। हामीले मान्छेलाई रोपेर मार्ने हो भने, किनभने हामीले पुलिसलाई हान्यो भने पुलिस पनि हाम्रो नेपाली हो नि त, हाम्रो नेपालीको छोराछोरी हो नि त।
तर पुलिसले त ड्याङ ड्याङ गोली हानेर मान्छे मारिरहेछ।
उनीहरू त्यो बिचरा राज्यको आदेश मानेर हानेन भने जागिर छैन नि बिचराहरूको। हेर्नुहोस् त कति दमन छ उहाँहरूमा, आफै यति दमन छ। मैले अस्ति सुनेको थिएँ,
के लाग्छ तपाईँलाई, पुलिस पनि कुनै दिन आन्दोलनमा आउँछ?
एकदम आउँछ। उहाँहरूले काम गरे काम गरे अनुसारको पैसा पाएको छ, श्रम पाएको छ जस्तो लाग्छ तपाईँहरूलाई? कति पीडामा छ उनीहरू, कति पीडामा छ भन्नुहोस् त। मैले अस्ति एकजना साथीलाई भेटेको थिएँ, बिचरा समथिङ हवलदार साहब हुनुहुन्थ्यो कि उहाँ 23 वर्ष जागिर खाएर अब चाहिँ म जागिर छोड्छु यार, अब पनि मैले छोडिनँ भने म पछुतो मान्नुपर्छ, अनि अब के गर्ने त यार यो उमेरमा। अब तपाईँ लगभग उहाँको उमेर यस्तै 40-45 कति थियो है। अब म विदेश जान्छु, यदि म पहिला नै मैले यो जागिर छोडेर म विदेश गएको भए म धेरै पैसा कमाइसकेको हुन्थेँ कि, तर यो लुगालाई मैले जुन इज्जत गरेँ, यो मेरो सान हो, मेरो देशको सान हो, मैले यो लगाएर मैले जनताको सेवा गर्नुपर्छ भन्ने मैले त्यो ठानेर गरेको थिएँ। यहाँ आएर म नेताको गुलाम हुनु पर्यो, यति वर्ष मैले नेताको गुलामी गर्नु पर्यो, यो शक्तिपीठहरूको बिचौलियाहरूको गुलामी गर्नु पर्यो। त्यसकारण आज मलाई यो इतिहास सम्झेर मलाई रुन मन लाग्छ भन्थ्यो के बिचरा। कति विडम्बना छ भित्रभित्र सबै एकदमै गणतन्त्रको यही
यो सबै गणतन्त्रले जन्माएको हो। किन त्यसो भए जनताले किन गणतन्त्र स्वीकार गरिरहेछन्?
जनताले स्वीकारेकै छैन नि, जनताले कहाँ स्वीकार्छ? अब सबै आइसक्यो, सबै आइसक्यो।
किन सडकमा आउँदैन जनता त्यसो भए?
तपाईँले देख्नु भएन, एयरपोर्टमा देख्नु भएन, अस्ति बाइक र्याली देख्नु भएन, अस्ति 15 गतेको उसमा देख्नु भएन। अब त आउँछ, स्वतःपूर्त आउँछ एकदम। यहाँ त युवै छैन, विदेशबाट त्यत्रो कमेन्टहरू आइरहेछ, त्यसको भ्यालु छैन। सबैले भनिसक्यो के, विदेशबाट पनि सबैले भनिसक्यो। आफ्नो वृद्ध आमालाई, बुवालाई, यदि सानो भाइहरू छ तिनीहरूलाई, भाइ बहिनीहरूलाई सबैलाई भन्नुपर्ने। सबैले अब यो गणतन्त्रको विरोधमा हामीले आवाज उठाउनुपर्छ है, होइन भने नेपालमा मान्छे बस्दैन। यसरी नै मान्छे विदेशी राख्यो भने
अब रामनाथ सर, यसैमा अर्को एउटा चर्चा गरौँ। जस्तो हिजोको राजतन्त्रको या राजसंस्था व्यवस्थाको पनि चर्चा नगरौँ एकछिनको लागि, र गणतन्त्रको पनि चर्चा नगरौँ। सर्वप्रथम त अहिलेको जनताको माग भनेको जति पनि सडकमा आएका
जहिले पनि होइन। अब एउटै कुरा कतिपल्ट तपाईँलाई उहाँहरूको व्यतिथिको विरोधमा आएको है, राज संस्था मन नपराउने होइन कि राजा मन नपराउने होइन कि राज संस्थाको जुन नीति नियम छ नि होइन, जुनमा भ्रष्टाचार छैन, जुनमा तपाईँको अन्याय छैन, अत्याचार छैन, विदेश हिँड्नुपर्ने ऊ थिएन। तपाईँको 46 साल अगाडि त तपाईँको कोही पनि विदेश जानु पर्थेन के सर, थिएन सर।
त्यति बेला भ्रष्टाचार थिएन राजाको पालामा, तर प्रचण्डले त मूर्ति तस्कर, सुन तस्कर, भाइमारा भनेर त स्वयं राजालाई आरोप लाउनु भएको छ।
यस्तो हुन्छ क्या, जो आफू जे हुन्छ नि त्यही नै देख्छ क्या। यदि उहाँलाई भाइमारा हो, दाइमारा हो भने तपाईँ कतिपल्ट प्रधानमन्त्री भयो, तपाईँले किन छानबिन गर्नु भएन? उहाँले मूर्ति चोरेको छ भने तपाईँले किन छानबिन गर्नु भएन? तपाईँ आफै भनिरहनु भएको छ, खुल्ला मञ्चमा गएर बोल्नुहुन्छ 5000 मैले मारेको हो, तपाईँले आफूले स्वीकारिरहनु भएको छ। अनि बिना सिद्धिको आरोप तपाईँले ज्ञानेन्द्र सरकारलाई लगाउनुहुन्छ, यो पनि कुनै तरिका हो? जनताले यो मानिदिनु पर्ने। तपाईँले खुलेआम भन्ने म यति मान्छे मारिरहेको छु अनि अरूलाई आरोप लगाउने, त्यो पनि हुन्छ?
प्रचण्डले त एउटा मान्छेलाई प्याट्ट पनि पारेको छैन, मैले कहाँ मान्छे मार्नु 17,000?
ए बाबा सुन्नुहोस् न, अहिले प्रचण्डले देउवालाई गाली गर्छ, देउवाले ओलीलाई गाली गर्छ, ए तिनैजनाको सेरोफेरो होइन। उसले उसलाई गाली गर्ने, उसले उसलाई गाली गर्ने। यदि मूर्ति चोर हो भने, दाइमारा हो भने आजसम्म तपाईँले कुनै नेतालाई कुनै विषयमा एक शब्द बोलेको सुन्नु भएको छ? उहाँ त विष्णु भगवानको अवतार हो। सबै यति आरोप लाग्दा पनि उहाँ देश छोडेर जानु भएको छैन, नेपाललाई माया गरेर बस्नु भएको छ। किनभने नेपाल उहाँको पुर्खाले बनाएको देश हो, बुझ्नुभयो? हामी नेपालीलाई पनि हामी विष्णु भगवान अवतार मान्छौँ र उहाँ जस्तो मान्छे चाहिन्छ। उहाँलाई नेपाल चाहिनुभन्दा पनि बढी अहिले नेपाली जनतालाई उहाँ चाहिसकेको छ के। यो राजा चाहियो, नभए यति छोटे राजाहरूले देशलाई त टुक्रा टुक्रा पारेर बेचिदिन्छ यिनीहरूले।
नेपाली जनतालाई राजा चाहियो। 1 2
यहाँ हेर्नुहोस् न, कहिले एमसिसी ल्याउँछ, कहिले के ल्याउँछ, यिनीहरूको क्याम्प बनिसक्यो नि ठाउँ ठाउँमा।
भनेको एमसी त अब एलन मस्कले क्यान्सल गर्ने भइसके, डोजोबाट क्यान्सल हुने भइसक्यो।
ठिक छ, अब सुन्नु न, गर्ला नगर्ला त्यो पछिको कुरा हो। तपाईँ एजेन्ट बनेर त पैसा खाइसक्नुभयो नि, हो कि?
त्यसो भए गगन थापा, रामकुमारी झाँक्री, योगेश भट्टराईहरू जस्ता व्यक्तिहरू जो टेलिभिजनको कार्यक्रममा गएर हामी एमसिसी वादी हो भनेर हात उचाली उचाली चिच्चाएका थिए, तिनीहरूको अवस्था के हुन्छ त्यसो भए अब?
अब उहाँहरूलाई के छ भने रामकुमारी झाँक्री, गगन थापा, योगेश भट्टराई, मैले योभन्दा पहिला एउटा टेलिभिजनको वरिष्ठ कलाकारहरूको मैले एउटा भिजुअल हेरेको थिएँ के, हरिवंश आचार्य र मदन कृष्णज्यूको के,
हजुर।
निरङ्कुश राजसंस्था फालेर जर्ज डब्लु बुस खुसी भयो भनेर भन्थ्यो के। उहाँहरू जहिले पनि विदेशीको लागि काम गरेको हो कि यो नेताहरूले। उहाँहरूलाई त स्क्रिप्ट पायो, बिचरा कलाकार मान्छे गाइदिनु भयो, स्क्रिप्ट पढ्न पाउनु भएन, यो यसको अर्थ के हुन्छ भने उहाँहरूलाई थाहा भएन, उहाँहरूको बयान अनुसार है मैले सुन्दाखेरि
भनेको कलाकारहरूले पनि विदेशीको चारो खाएका छन्।
त्यो बेला खायो बिचरा, आफ्नो पारिश्रमिक लिएको हो। अब त्यो चारो खाएको भन्न यसलाई मिल्दैन, उहाँहरूलाई स्क्रिप्ट थाहा भएन, त्यो किसिमले उहाँले गरिदिनु भयो। त्यो सिको अहिलेसम्म यो नेताहरूले गरिरहेछ के। हामीले विदेशीको लागि किन काम गर्ने, नेपालीको लागि काम गरौँ न, विदेशबाट किन सञ्चालित हुने, नेपालको लागि सञ्चालित बनाउँ न, यहाँ कल कारखाना खोलौँ न, युवा विदेशी नदिउँ न, हाम्रै ठाउँमा काम दिउँ न। यत्रो कल कारखानाहरू थियो, यत्रो तपाईँको कृषि प्रधान देश थियो, काहीँ कुनै जमिन खाली हुँदैन थियो के। त्यो बेलामा मान्छेले आफ्नो खेतीपाती गरेर दुःख सुख गरेर तपाईँको आफ्नो घरबार चलाउँथ्यो क्या मान्छे, सब फ्यामिली एक ठाउँमा हुन्थ्यो, बच्चालाई तपाईँको त्यस्तै किसिमको संस्कार दिन्थ्यो। अभिभावक बिनाको अहिलेको बच्चा छ, अहिलेको बच्चामा संस्कार एकदम कम छ सर, एकदम कम छ।
ए अहिलेको बच्चामा संस्कार छैन, यो पनि गणतन्त्रले हो।
किन कि एकदम जब जसको अभिभावक छैन होइन, घरमा दिनुपर्ने र स्कुलमा दिनुपर्ने संस्कारमा फरक पर्छ। स्कुलमा तपाईँले पढाइको ज्ञान पाउनुहुन्छ, तर घरमा चाहिँ हामीले समाजमा कस्तो संस्कार बनाउने, कसलाई कति माया गर्ने, दर्शन गर्ने कि ढोक गर्ने कि नमस्कार गर्ने, यस्ता संस्कारहरू चाहिँ गार्जियनबाट सिक्ने हो के। जबसम्म गार्जियन छैन तपाईँको, तपाईँ एक किसिमले अनाथ हो नि, हो कि होइन भन्नुहोस् न।
हो।
अब यो सबै कुरा चाहिँ यो गणतन्त्र आएरै भएको हो। तपाईँको 2046 सालभन्दा पहिला चाहिँ यस्तो खारी मुलुक जाने थिएन, मान्छेले आफ्नै घरमा बसेर काम गरिरहेको थियो। यो विदेशीनुको कारण चाहिँ यहाँ हेर्नुहोस् त, नेपालमा सम्बन्ध विच्छेदको मुद्दा कति भइसक्यो, हो कि होइन भन्नुहोस् न। लगभग गएको मध्येमा यो मैले त्यो कसैलाई ठेस नपुगोस् यो कुरा भन्दाखेरि म सबभन्दा पहिला त माफी माग्छु होइन, धेरै मान्छेको त्यो घर बिचरा बिग्रेको छ।
भनेको हाम्रो संस्कार त, हाम्रो संस्कार सम्बन्ध
अब यसमा चाहिँ खास गरी चाहिँ मान्छे टाढा टाढा भएर नै भएको हो र यो चाहिँ अवस्था चाहिँ यो व्यवस्थाले नै ल्याएको, गणतन्त्रले नै ल्याएको, यसको अन्त्य हुनुपर्छ। हाम्रो युवाहरू आफ्नो फ्यामिलीसँग बस्न पाउनुपर्छ, आफ्नै नेपालमा बस्न पाउनुपर्छ होइन, र सुखी नेपाल, समृद्ध नेपाल बनाउनु चाहिँ एकदम।
केपी ओलीको चाहिँ निर्देशनलाई सिरोपर गर्न नसकेकै कारणले, केपी ओलीले लाए अराएको काम नगरिदिएकै कारणले उनी चाहिँ शिक्षा मन्त्रीबाट बरु राजीनामै दिएर भए पनि आफ्नो इमेज त जोगाउनु पर्यो भनेर राजीनामा दिन बाध्य भएकी हुन्, रहरले दिएको होइन।
जस्तो यो त एउटा पाटो शिक्षकहरूको पाटो भयो, हामी अर्को प्रसङ्गमा जाउँ। जस्तो आजको दिनमा नेपालमा यो अहिलेको ओली सरकार जुन छ, प्रधानमन्त्री ओली नेतृत्वको सरकार, यो सरकारप्रति जनताको वितृष्णा त त्यस्तै हो, बढी नै रहेको छ। तर सत्ता साझेदार दल नेपाली काङ्ग्रेसका विभिन्न नेताहरूले सम्माननीय प्रधानमन्त्रीले नै अहिलेको अवस्था निम्ताएको र एकजना कान्छाराम समथिङ कान्छाराम तामाङ भन्ने नेताले त भन्नुभयो रवि लामिछानेलाई जेल हाल्नुपर्छ भनेर केपी ओलीले नै षड्यन्त्र गरेको हो र सिधै न्यायमूर्तिलाई दबाब दिएको या फोन गरेको भन्ने किसिमको अभिव्यक्ति उहाँले दिनुभयो।
तामाङ
रवि फसाउने ओली हो भन्ने किसिमको उहाँले अभिव्यक्ति दिनुभयो।
सत्य कुरो त एउटा चाहिँ तामाङको छोराले सत्य कुरो भन्यो नि। फेरि कान्छाराम तामाङ भनेको सरोकारवाला मन्त्री हो नि त, होइन, ऊर्जा राज्य मन्त्री हो। उनले कुलमानको घिसिङको विषयमा नि बोलेका छन्। उनले त देखेको छ नि, एउटा तामाङको छोराले देखि देखि चाहिँ त्यहाँ चाहिँ त्यो ऊर्जा मन्त्रालयभित्र के के ज्यादती गर्दा रहेछन्, कुलमानलाई कुन प्रकृतिले हटाए। उनी त एउटा मन्त्री लेभलको मान्छे, अब रवि लामिछाने माथि चाहिँ कुन कुन राजनीतिक प्रतिशोधले कुन कुन वितण्डा गरे, होइन, केपी ओलीको सरकार गठबन्धन सरकारले कुन तहको चाहिँ वार्तालाप गरे, उसले त सत्य त आयो नि, पोल त खुल्यो नि। कान्छाराम तामाङ भनेको त रासोपाको मान्छे त होइन, काङ्ग्रेसकै सांसद हो।
उहाँले त गम्भीर कुरा उठाउनु भयो नि, यो प्रधानमन्त्रीले आरोप लगाउनु भयो नि।
होइन, आरोप होइन त सत्य कुरो भन्दाखेरि आरोप हुन्छ भने उनीहरूले जे गरे भएको कुरो, उनले सुनेको कुरो, देखेको कुरो बोल्थे। एउटा तामाङको छोराले सही कुरो बोले।
त्यसो भए तपाईँलाई ठ्याक्क गम्भीर प्रश्न, तपाईँ एउटा वकिल पनि हो, हिजोको दिनमा रवि निर्दोष छ या रविको छानबिन समिति बनाउनु पर्दैन भन्ने सोही अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली प्रचण्ड प्रधानमन्त्री भएको बेलामा भन्नुभएको थियो। उहाँ प्रधानमन्त्री भएपछि रविलाई जेल हाल्नुपर्ने केपी ओलीलाई के आवश्यकता पर्यो त्यस्तो?
आवश्यकता भनेको त अब यो यस्तो नि, सरकारमा आऊ सबै कुरा मुद्दा पनि चाहिँ आम माफी हुने भनेर प्रचण्ड मार्फत त प्रस्ताव फेरि अहिले चाहिँ पछि पनि त्यही भने नमानेर त अनि पूर्वपक्षको लागि थुनामा पठाउने आदेश भएको देख्नु भएन, फेरि मुद्दा चलाउने भनेर चाहिँ राय पेश भयो त फेरि 5 करोडको चाहिँ मुद्दा चाहिँ पर्सामा चाहिँ होइन अब सरकारी वकिल कहाँ पुगिसक्यो, सरकारी वकिलले चाहिँ अब अदालतमा लैजाला 1-2 दिनमा भने त फेरि 5 करोडको फन्डा निकाले, जहाँ चाहिँ 5 रुपियाँ पनि चाहिँ ट्रान्जेक्सन देखिँदैन, 5 रुपियाँ लेनदेन भएको देखिँदैन। यो 5वटा जिल्लाको 5वटा सहकारीमा रवि लामिछाने पाइला टेक्न गएको नि देखिँदैन, तर 5 करोडको मुद्दा चाहिँ ठेलिदिएको छ।
5 करोडको फन्डा।
यो सरकारलाई त रवि लामिछानेको मात्रै किन कुरा, यो सरकारलाई कुनै पनि इस्यु नै चाहिँदैन
सरकारभन्दा बाहिरको कुरा भयो क्या सर, यहाँ त प्रधानमन्त्रीमाथि नै आरोप लगाइरहेछ।
होइन। प्रधानमन्त्रीले त दिनदिनै भनेको छ नि त त्यही विद्या भट्टराईको कुरामा नि होइन, एउटा सार्वजनिक कार्यक्रममै यो एकल महिलासँग काम गर्न गाह्रो हुँदो रहेछ भनेर बोल्छन् कहिले, हेर्नु न कतिसम्म चाहिँ तल्लो स्तरको व्यवहार गर्छन् होइन। एउटा महिला नेत्री हो होइन, त्यो ठाउँसम्म आइपुगे त्यसको होइन, एकाडेमिक मान्छे हो होइन, हुँदैन र उहाँलाई त त्यो किसिमको सम्मान त्यो जरुरी थिएन नि।
भनेको श्रीमान जीवित भएन, श्रीमतीको अस्तित्व हुँदैन र सर?
उहाँले त सार्वजनिक कार्यक्रममै बोलिदिनु भएको छ आफ्नै चाहिँ मन्त्रीको विरुद्ध, उहाँसँग काम गर्न सकेन भनेको पनि नमान्ने, आफू पनि चाहिँ नगर्ने, आदेश पनि परिपालन नगर्ने। शिक्षा मन्त्रालयमा त यति बिगबिगी रहेछ कि सबै त्यहाँको चाहिँ विद्या भट्टराईको वरिपरि सबै चाहिँ केपी ओलीको किचन क्याबिनेटको निर्देशनमा चाहिँ चल्नुपर्ने, खटन पटन सबै केपी ओलीको किचन क्याबिनेटबाट।
सबैजना।
मन्त्री चाहिँ विद्या भट्टराई शिक्षा मन्त्री, त्यहाँको खटन पटन चाँजो पाँजो मिलाउने, मन्त्रीको वरिपरि बस्ने, घेरा हाल्ने सबै गर्ने त तपाईँको चाहिँ केपी ओलीको किचन क्याबिनेट। अब केपी ओलीकै चाहिँ विश्वासपात्र एउटा आइटीको के के व्यक्ति भनेर चाहिँ पहिले अली भन्ने के एकजना व्यक्तिले चाहिँ ठेकापट्टा हत्याउन कतिसम्म चाहिँ होइन मन्त्रीलाई नै चाहिँ धम्क्याएको भन्ने कुरा नै आइरहेछ। भनेपछि त विद्या भट्टराई त एउटा देखिने फेस मात्रै रहेछ नि त, एउटा शिक्षा मन्त्रीको रूपमा एउटा एकाडेमिक लेक्चर मान्छे, एउटा पढे लेखेको मान्छे भनेर शिक्षा मन्त्रालय भनेर
भनेको तपाईँको तर्क पार्टीभित्रै कोही राम्रो छ भने पनि प्रधानमन्त्री ओलीले सहनुहुन्न।
होइन शिक्षा मन्त्रालय कसले चलाउने भनेको शिक्षा मन्त्री बन्न जाने शिक्षा मन्त्रालय चलाउने मान्छे त शिक्षित दीक्षित हुनु पर्ला, शिक्षा नीति बनाउन जाने हो होइन, एकाडेमिक हुनु पर्ला, अलिकति नलेज पनि हुनु पर्ला, अलिकति विस्डम पनि चाहिएला होइन। अनि कम्तीमा चाहिँ विद्या भट्टराईलाई चाहिँ त्यहाँ देखाएर हालीमुहाली चाहिँ केपी ओलीकै किचन क्याबिनेटको सबै चाँजो पाटो खटन पटन त्यहाँकै।
त्यसो देखाउन।
अब त्यही केपी ओलीको आदेश नमानेको, त्यही चाहिँ काम गर्न गाह्रो भएको, अनिखेरि चाहिँ नगर्नुपर्ने काम चाहिँ गर्न नहुने काम नगरिदिएको कारणले बालेनकै इस्युमा भनौँ, अब केपीको विश्वासपात्र चाहिँ IT चाहिँ को चाहिँ व्यक्तिलाई ठेकापट्टा दिलाउने कुरामा कोदेखि लिएर यही शिक्षकको माग पुरा गर्ने कुरामा नि विद्या भट्टराई त पोजिटिभ रहेको भनेर शिक्षकहरूले नै भनिरहेछन्, वार्ताकारहरूले। त्यो पहिलो हप्तामै केही कुरा सम्बोधन हुनेवाला थियो।
जस्तो यसैमा चर्चा गरौँ, व्यवस्था परिवर्तनको यत्रो नारा लिएर यति बेला राजावादीहरू सडकमा आइरहेका छन्। जस्तो आजकै घटना हेऱ्यो भने कमल थापा, राजेन्द्र लिङ्गदेन, केशरबहादुर विष्ट एउटै मञ्चबाट अब यो व्यवस्था फाल्छौँ भनेर उनीहरूले उद्घोष नै गरिसके शान्तिवाटिकाबाट। र यो अवस्थामा सम्पूर्ण राजावादीहरू एकीकृत भइरहेको बेला, यो व्यवस्था विरुद्ध नै हमला भइरहेको बेला, गणतन्त्र नै फाल्छौँ भनेर लाखौँ जनताहरू सडकमा आइरहेको बेलामा चाहिँ यो सरकारले शिक्षकहरूलाई झन् पछि झन् धेरै सडकमा उतार्न खोज्नु यो त कता कता उक्साएको जस्तो, उचालेको जस्तो देखिँदैन।
हेर्नु न, शिक्षकहरू कति शालीन, कति भद्र, कति सभ्य, कति आदर्शवादी रहेछन् भन्ने कुरो त यो एक महिनाको आन्दोलनलाई तपाईँ हामीले पनि त मूल्याङ्कन गर्नु पर्ला नि। एक महिनाको आन्दोलनमा सडकमा यत्र तत्र यी पार्टी राजनीतिक पार्टीका कार्यकर्ताले जस्तो फोहोर गरेनन् होइन, शालीन रूपमा प्रस्तुत भए होइन, नाराबाजी लाउँदा पनि सभ्य रूपले केपी ओली जस्तो चाहिँ उठपट्याङ त बोलेका छैनन्, असभ्य त प्रकट गरेका छैनन्। हो हदै पार गरिसकेपछि होइन, हिजो चाहिँ लाठी नै टाउकामा शिक्षकको, गुरुहरूको, गुरुआमाहरूको टाउकोमा लाठी बजार्न थालेपछि होइन, छातीमा बुट बजारेपछि मिडियाकर्मीको समेत उहाँ चाहिँ होइन धन्दा आँखा चाहिँ जोगिएछ, नत्र आँखा फुट्ने गरी ताकी ताकी प्रहार गरेर रहेछ नि त।
छातीमा बुट बजारिएको छ सर, पानीको फोहोरा मान्छे ताकेर हानेको छ।
हेर्नु त, त्यो आँखा चाहिँ त्यो दृष्टि चाहिँ गएको भए दृष्टिविहीन हुनु पर्दैन थियो, ताकेर हानेको रहेछ नि त। यो अवस्थाको सरकारलाई बल्ल अनि त्यसपछि चाहिँ शिक्षकहरूले बल्ल केपी चोर देश छोड भन्न थाले, केपी चोर सरकार छोड भन्न थाले। आज त नारै लाग्यो होइन, आयो त होइन।
शिक्षकहरूले चोर भन्ने अवस्था आयो, यो त विडम्बना होइन?
अनि चोर्न त चोरेकै हो नि। सुन्नु न, चोर्नलाई कुनै घर फोडेर चाहिँ माल सामानै चोर्नु पर्दैन नि
के चोर्नु भयो प्रधानमन्त्रीज्यूले त्यसो भए?
होइन। प्रधानमन्त्रीले मात्र होइन, देशका नेताहरू, सबै नेताहरू, सबै दलहरूले के भने एक त जनतालाई झुक्क्याए, कहिले पानी जहाज ल्याउँछु भन्ने, कहिले घर घरमा पाइप पुऱ्याउँछु भन्ने, झुटा बोलेर मान्छेलाई छलछाम गरेर त्यो भोट चोरेको नि त चोर हो नि त। झुटो बोलेर, ढाँटेर, जथाभावी बोलेर, आश्वासन दिएर जनताको भोट लिएर अनिखेरि जुन जुन घोषणापत्रमा लेखेका थिए त्यो काम नगर्ने भनेर चोरी गरे हो। चोरी मात्र होइन, यो त सरासर ठगी हो। डोनाल्ड ट्रम्पले आउने बित्तिकै भन्दै नेपालले चाहिँ फ्रड गरे रहेछ, हामीसँग पैसा माग्यो लिएर गयो, सङ्घीयताको विकास भन्यो, गणतन्त्रको विकास भन्यो, त्यो पैसा त सदुपयोग भएन, युएसआइडीको पैसा त फ्रड गरेछन्, ठगे, ढाँटेर खाए। जुन काम गर्छु भने त्यो काम गरेनन्, देशको विकास गरेनन्, शिक्षाको विकास गरेनन्, ठगे खाए, त्यही भएर फ्रड भन्थ्यो।
तर
यो मैले भने होइन, डोनाल्ड ट्रम्पले भने, एउटा डेमोक्रेटिक कन्ट्रीको सुपर पावर कन्ट्रीको राष्ट्रपतिले भनेको कुरो। त्यो मात्रै होइन, आज नेपाली जनजनलाई थाहा छ, नेपाली जनता, नेपाली नेताहरू, काङ्ग्रेस एमालेका नेताहरू, केपी ओली झुटको पुलिन्दा हो भनेर सबैलाई थाहा छ, उखान टुक्के हो भनेर सबैलाई थाहा छ। उनको काम त झुट बोल्ने, उखान टुक्का। अब के झुट बोल्यो भनेर तपाईँले मलाई प्रश्न सोध्नु होला। पानी जहाज ल्याउँछु भने होइन, ल्यायो त केपी ओलीले? घर घरमा के अरे पाइप, ग्यासको पाइप लैजान्छु भने ल्यायो त?
ग्यासको पाइप घर भत्किन्छ अरे नि त, अनि त्यो पानी जहाज ल्याउँदा, रेल ल्याउँदा
होइन, किन बोले त, किन ढाँटे? त्यो भोट चोरे होइन, जनतालाई ढाँटे होइन, जनतालाई ठगे होइन, जनतालाई ढाँटेर छलेर ठगेर भोट लिएर घोषणापत्र लेखेर यिनलाई त हाम्रो अदालतले चाहिँ मुद्दै दर्ता गर्दैन, प्रहरी प्रशासनले मात्रै, नत्र घोषणापत्र अगाडि राखेर घोषणापत्रमा लेखेका कुराहरू यी पार्टी र यी दल र यी नेताहरूले गरेनन्, पुरा गरेनन्, झुटो बोले भनेर
यदि अदालतले कारवाही गर्ने थियो भने के हुन्थ्यो?
भने त्यो होइन। त्यो त के हुन्थ्यो भने अब अदालत पनि के हुन्छ भने हामीले बोल्दाखेरि अपहेलना बोल्लान्, तर सत्य कुरो त बोल्न पाइन्छ नि। अदालतको न्यायाधीशको नियुक्ति कसले गर्छ भन्दा यही पार्टी यही नेताहरूको सिफारिसमा हुन्छ। अब सुशीला कार्कीको मैले एउटा भनाइलाई सापट्टि लिएँ। अब प्रधान न्यायाधीश भएर न्यायाधीशहरू नियुक्ति गर्नुपर्ने, नियुक्ति गर्न उही कलम चाहिँ आफैले बोकेर जाने हो, अनि कानुन मन्त्रीले लिस्ट बोकेर आउँछन्। यो होइन, यो काङ्ग्रेसको सबै चाहिँ माइनोरिटी सबै तयार गर्ने काम अर्कोले निर्णय लेखिदिइहाल्छ, काङ्ग्रेसको सिफारिसको यो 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 भनेर लिस्ट पढ्ने, त्यस लिस्ट आयो।
मसी अर्कैले भरिदिन्छ।
अब त्यसपछि एमालेको आउँछ, त्यसपछि माओवादीको पनि दुई चारजना आउलान्, धेरै त छैनन्, अधिकांश काङ्ग्रेस एमालेको। अब जसले नियुक्ति गर्यो त्यसको मानव सोझाउनु पर्यो। प्रहरी प्रमुख पार्टीले नियुक्ति गर्ने, राजनीतिक पार्टीले, दलले होइन, उनीहरू पनि लोयल हुनै पर्यो। कर्मचारी हेर्नु न, आज शिक्षकहरू आए, यही शिक्षक आन्दोलन यत्रो विरोध भइरहेछ, शिक्षकहरूलाई सोधेको 1 लाख त काङ्ग्रेसका सदस्य रे शिक्षकहरू, काङ्ग्रेस समर्थक, अब भातृ सङ्गठन भनौँ होइन, सुन्नु न, काङ्ग्रेसका 1 लाख, एमालेको 90,000, माओवादीको 50,000, 2.5 लाख शिक्षक त काङ्ग्रेस एमाले माओवादीका कार्यकर्ता रहेछन् त होइन।
शिक्षकहरू तर तिनै शिक्षकहरूले त
एउटा शिक्षकलाई त स्कुलमा पढाउन लगाउने हो, यी पार्टीहरूले त झोला बोकाएर गाउँ गाउँमा, यी नेताहरू त गाउँमा बस्दैनन्, सुन्नु न,
यदि पार्टी सदस्यता ती सुन्नुहोस् न, ती शिक्षकहरूले यदि पार्टी सदस्यता फालेर अब यो दलमा हामी लाग्दैनौँ भनेर ती 2.5 लाख शिक्षकहरू
त्यो गर्नु पर्थ्यो नि त। त्यो आँट गरे भने अहिलेको यो 8 कक्षा फेल पनि विस्थापित हुन्छन् केपी ओली।
शिक्षकलाई आँट गर्यो भने
सुन्नु सुन्नु, रघुजी पन्त जस्तो 10 कक्षा पास गरेर चाहिँ शिक्षा मन्त्री हुन पाइन्छ। 10 कक्षा पास गरे मान्छे त अहिले प्राविमा नि 12 कक्षा पास गर्नुपर्छ। एउटा पिउनको जागिर खान पनि एसएलसी पास गर्नुपर्छ। 8 कक्षा पास गर्ने अनि प्रधानमन्त्री खाने यस्तो हुन्छ? अनि त्यो प्रधानमन्त्रीले चलाएको देश चाहिँ राम्रो हुन्छ, विकास हुन्छ, उन्नति हुन्छ, प्रगति हुन्छ। डिग्री पास चाहिँ गरेको शिक्षकहरू चाहिँ सडकमा, डिग्री पास गरेका कोही पिएचडी गरेका छन्, नभए नि कमसेकम ब्याचलर गरेका छन्।
पिएचडी गरेका बाबुराम भट्टराई अस्पताल त देश चलाउन सकेन नि सर फेरि।
सुन्नु न, नसके होइन नि, बाबुराम भट्टराईलाई नि कहाँ कसले साथ दियो त भने, एउटा एक्लो बृहस्पति होइनन्, उनले त गर्छु भनेका हुन् केही नयाँ नीति। त्यही बाबुरामले चाहिँ सिसी क्यामेरा स्यामेरा जडान गरिदिएर भन्सारहरू नियन्त्रण अर्थमन्त्री हुँदा अलिकति सुधार गरेका थिए र अलिकति राजस्व उठ्न थाले, त्यहीँबाट त हो।
तर के भने उसले प्रधानमन्त्री भएपछि उहाँले चाहिँ सातसम्म त अब यो त कोलोनेसन गभर्मेन्ट हो, गठबन्धन भन्छ, गठबन्धन भन्ने बित्तिकै ठगबन्धन भन्छ क्या। अनि गणतन्त्र भनेको अहिले घाँडोतन्त्र भएको त्यही भएर त हो नि। आम्दानीभन्दा राजस्वभन्दा बढी खर्च छ, ऋण लिई तलब खानु परेको छ।
यो लोकतन्त्र गणतन्त्र होइन।
लोकतन्त्र गणतन्त्र कहाँ हुनु, यो त घाँडोतन्त्र हो। गणतन्त्र जनतालाई घाँडो भइसक्यो नि त, सङ्घीयता घाँडो भइसक्यो। त्यसकारण यो गणतन्त्र यो सङ्घीयताको विदाई गर्ने बेला भयो। अहिले चाहिँ त्यसकै चाहिँ पृष्ठपोषणमा चाहिँ पृष्ठभूमिमा चाहिँ केपी ओलीले भूमिका खेल्दैछन्। 8 कक्षा पास आफै, आफू जस्तै केमिस्ट्री मिल्ने चाहिँ 10 कक्षा पासलाई शिक्षा मन्त्री बनाउने होइन, एउटा तस्करलाई ल्याएर चाहिँ अब तस्करहरू त केपी ओलीको बेडरुमसम्म जान्छन् भनेर मिडियामा आएको, उहाँले केपी ओली आफैले बोलेको मैले चाहिँ सुनिरहेको थिएँ, खण्डन गरिरहेको होइन।
गगन थापाले भन्नुभयो अरे।
यो त सत्य कुरा हो त, सत्य कुरो त काहीँ न काहीँबाट बाहिर आउँछ। एक दिन लुकाउला दुई दिन लुकाउला, जसरी कान्छारामले बोलिदियो नि त, रविलाई फसाउने षड्यन्त्र पनि यसरी भएको हो, कुलमानलाई निकाल्ने षड्यन्त्र पनि यसरी भएको हो। अहिले मुख बन्द गर्न फेरि चाहिँ कान्छारामलाई अर्थ समितिमा लगेर थमथमाउन खोजिरहेछन्, अनि विद्या भट्टराईलाई पनि शिक्षा समितितिर लगिदिने होइन।
तर यहाँ त गम्भीर कुरा आयो नि सर।
गम्भीर होइन, सत्य कुरो सत्य तितो हुन्छ, जे हो त्यही भन्थ्यो। एउटा तामाङको छोराले बोलिदिन्छ सत्य कुरो, कुमाईले जस्तो घुमाउँदैन नि, तामाङले त सिधा बोल्ने हो नि त।
कुनै दिन पोखरा अदालत
उहाँले च्यालेन्जै गर्नुभयो त, शेरबहादुर देउवाले यस्तै हरकत गर्ने हो भने म चाहिँ संसदीय दलको चुनावमा भिन्न तयार छु। आँट त रहेछ नि त। मैले कान्छाराम तामाङको आँटलाई चाहिँ दाग दिएँ क्या, सलामै गरेँ।
मन्त्रीले प्रधानमन्त्रीलाई रविलाई फसाउन या षड्यन्त्र गरेको भन्ने आरोप लगाउँदै गर्दा प्रधानमन्त्रीज्यूले यसको जवाब दिनुपर्छ पर्दैन?
होइन, जवाब देला नि त, केपी ओलीले कुन दिन फेरि उखान टुक्का हाल्छन्। त्यसकै लागि त त्यही बोले भनेर त मुख बन्द गर्नलाई अर्थ समितिमा लान्छु भनेर आश्वासन बाँडिरहेछन्। तपाईँले आज त मिडियामा आइसक्यो, सुन्नुभयो होला। उहाँलाई राज्यमन्त्रीबाट अनाक बिना कारण आधार फेरि उहाँले यो यो काम गरेर यो यो गल्ती गरेर यो कारणले हटाउनु परेको भन्ने नै छैन। विद्या भट्टराईलाई शिक्षकहरूको माग पुरा गर्न खोजेकाले, माग सम्बोधन गर्न खोजेकाले हटाइयो। त्यही लाठी नै प्रहार गर्न हुन त गृहमन्त्रीले आदेश दिने हो होइन। शिक्षकहरूले त के नै गरेका छन्, लाठी त्यो प्रहार शिक्षकले के गर्छ? शिक्षक गरेर त्यो संसद भवन भत्काउँछन्? शिक्षक त शिक्षित छन् नि, उनीहरूलाई त्यति ज्ञान त छ नि। उनीहरूले भनेको के हो भने सिंहदरबारले हाम्रो कुरा सुनेन, संसद भवनले हाम्रो कुरा सुनेन, यो कानुन बनाउने, शिक्षा ऐन बनाउने, विद्यालय शिक्षा ऐन बनाउने संसद हो। संसद भवन छ, त्यो भवनले देख्ने र सुन्ने ठाउँसम्म हामी चाहिँ सुनाउन गएको। अब संसद भवन देख्नै नसक्ने वरैबाट चाहिँ निषेधित गरेर चाहिँ त्यहाँ चाहिँ छेकबार गरेपछि त उनीहरूले त्यसलाई चाहिँ प्रतिकार गर्ने भए।
भनेको संसद भवन जनताबाट, शिक्षकबाट, कसैबाट पनि सुरक्षित छैन।
कुनै पनि आन्दोलनकर्ताले आन्दोलन कहाँ गर्ने? काठमाडौँ राजधानीको सिंहदरबारलाई सुनाउनलाई धादिङ सुन, धादिङको
ठ्याक्क भन्नुहोस् न सर, संसद भवन अब सुरक्षित छैन त्यसो भए।
संसद भवन होइन, यो व्यवस्थै सुरक्षित छैन भने, गणतन्त्रै सुरक्षित छैन, सङ्घीयता नै सुरक्षित छैन। असुरक्षित मात्रै होइन, यो घाँडो भयो, यसलाई यो घाँडोलाई जति सुकै जति चाँडो लगेर फाल्यो, बालेनले भने जस्तो टुकुचामा लगेर गाड्ने हो कि होइन, बागमती विष्णुमतीमा लगेर फाल्ने हो कि, अथवा थानकोट कटाउनु पर्ने हो कि, अथवा सिमानै कटाउनु पर्ने हो, सङ्घीयता र यो गणतन्त्रको व्यवस्थापन गर्नुपर्ने भयो। त्यो
टुँडीखेलमा लगेर नाकको डाँडी भाँच्छु भन्नेले त आज खोरमा हालिरहेछन्, भोलि बालनलाई पनि खोरमा हाल्लान्। अब यो व्यवस्थामा राम्रो गर्छु भन्ने कुलमानलाई आज डसिरहेछन् हेर्नुहोस्।
अनि कति दिन हाल्छन् त भने हिजो राजाले पनि त बीपी कोइरालाले लगेर जेल हाले हुन्, त्यही कारणले होइन। तर व्यवस्था त रहेन, राजतन्त्र त रहेन, तन्त्र त हट्यो, राजाको निरङ्कुशता त रहेन। त्यो मात्रै होइन, राजै रहेनन्। राजा किन रहेनन् भन्दाखेरि त्यही निरङ्कुश हुन खोजेर राजा ज्ञानेन्द्रले पनि प्रजातन्त्रलाई फल्न फुल्न दिएको भए होइन, अनि प्रत्यक्ष शासन गर्न नगएको भए होइन।
ज्ञानेन्द्रको शासनभन्दा कम छ अहिले सर,
सुन्न, दुईटा उपाध्यक्ष बनाएर अध्यक्ष त्यही कारणले त्यही निरङ्कुश हुन खोज्दा ज्ञानेन्द्र चाहिँ भित्तैमा पुर्याइदिए, विस्थापित हुन पुगे।
विस्थापित हुनु पर्यो।
अब यी चाहिँ गणतन्त्रवादीहरू भन्छन्, यी गणतन्त्रका नायिकेहरू हुनु भनेर भन्छन्। हुन त प्रचण्डले गणतन्त्रको नारा लगाइदिए होइन, साँठगाँठमा कुन कुन षड्यन्त्रमा परेर 10 जना नेता पारेर फाले हो, जनताले त फाले होइन होइन। फेरि संसदले चाहिँ संसदबाट निर्णय गरेर फालेको भन्छन्, 10 जना नेताभन्दा सहभागी छैन। यो त राजनीतिक षड्यन्त्रको कारणले गर्दाखेरि निरङ्कुश राजा हटाउनु पर्ने, निरङ्कुश राजालाई हटाएर संवैधानिक वा चाहिँ खोपाको राजा बनाउनु पर्ने, सांस्कृतिक राजा बनाउनु पर्ने,
अहिले राजावादीको सक्रियतालाई कसरी हेर्नु भएको छ?
होइन? 10जना नेताहरूको षड्यन्त्रको कोप वाचनको शिकार भएर राजतन्त्रै चाहिँ को अन्त्य भयो। त्यसै गरी अब यी गणतन्त्रवादीहरू, यी गणतन्त्रका नेताहरू, अहिलेको काङ्ग्रेस एमालेको सरकार, केपी ओलीको सरकार जसरी अहिले निरङ्कुशता चाहिँ लादिरहेछ, जसरी दमनमा उत्रिएको छ, जसरी चाहिँ मोनोपोली चाहिँ लुटतन्त्र मचाइरहेछ, होइन, भिडतन्त्र चाहिँ जुन चाहिँ अहिले चाहिँ चलिरहेछ लुटतन्त्र, त्यसको जति जति चाहिँ उनीहरूले निरङ्कुशता र चाहिँ दबाब र चाहिँ जति जति चाहिँ निरङ्कुश हुन्छन्, यिनीहरू चाहिँ विस्थापित हुन्छन्।
अहिलेको पछिल्लो समय जुन गणतन्त्र नेपाल अहिले दुईवटा कितामा छुट्टिएको छ टोटली हेर्दाखेरि चाहिँ, एउटा चाहिँ गणतन्त्रलाई चाहिँ यही यथास्थिति अवस्थामा लिएर जाने, अझ तिनवटा किता भनौँ, अर्को चाहिँ स्वतन्त्र रूपमा चाहिँ बसिरहेको किता जसले संवैधानिक राज संस्था भए पनि बरु ठिकै छ, तर व्यवस्था चाहिँ या अधिकार चाहिँ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको हातमा हुनु पर्यो भन्ने एउटा चाहिँ राज संस्थै पुनर्स्थापना गर्नुपर्छ भन्ने छ। तर आज गणतन्त्रवादी हो म भनेर मैले पनि हिँड्न सडकमा गाह्रो छ, तपाईँले पनि म गणतन्त्रवादी हो भनेर खुलेआम हिँड्न गाह्रो छ। यो अवस्था सिर्जना भयो। राजावादीहरू 2 वर्ष अगाडिसम्म पूर्व राजा ज्ञानेन्द्र मठ मन्दिरमा जाँदा या अस्पतालमा जाँदा या कतै जाँदा 10-20 जनाको झुन्ड हुन्थ्यो, आज हेर्नुहोस् त लाखौँको सङ्ख्यामा सडकमा निस्किए।
यो त के भने यो गणतन्त्रवादीहरू, यो सङ्घीयताका पक्षधरहरूले होइन जुन हरकत गरे नि, एउटा राजाको ठाउँमा 100वटा राजा बने, होइन?
यो उहाँहरूकै हरकतले सब भएको।
यो गणतन्त्र यही नै नेता, यिनै दलको कारणले गर्दाखेरि गणतन्त्र विस्थापित, राजाको कारणले गणतन्त्र विस्थापित हुने होइन, यी गणतन्त्रवादीको कारणले गर्दाखेरि गणतन्त्रको अन्त्य हुँदैछ, गणतन्त्रको मृत्यु हुँदैछ, सङ्घीयताको अन्त्य हुँदैछ। यो कसको भने यिनै नेताहरूको, यही काङ्ग्रेस एमालेको विशेष गरी, होइन?
17,000को बलिदान खेर गयो त्यसो भए।
खेर गयो त। किन 17,000को बलिदान यही भ्रष्टाचारको तन्त्रको लागि हो, यही नेताहरूको तन्त्रको लागि हो, यही छोटे राजाहरूलाई पाल्नको लागि हो, यही सङ्घीयता र गणतन्त्र, यही घाँडोतन्त्रको लागि हो, होइन?
यदि त्यो बलिदान खेर गयो भने त त्यो रगतले त पोल्छ होला नि त यिनीहरूलाई।
तपाईँ हामीले के बुझ्नु पर्यो भने तपाईँ मिडियाकर्मी, हामी पेसाकर्मी, हामी कानुन व्यवसायको काम गर्ने, हामी मानव अधिकार कर्मीहरूले भन्ने कुरा भयो भने राजावादीहरूले त राजै ल्याउनुपर्छ, राजालाई नै सत्ता जिम्मा लगाइदिनुपर्छ भन्लान्, भनिरहेका छन्, त्यही होइन? अब गणतन्त्रको यी नाइकेहरू त हामी यसरी लुटेर सधैँभरि खाइरहन पाऊँ भन्छन्, सत्तामा सधैँ हामी बस्न पाऊँ भन्छन्। केपी ओली त प्रधानमन्त्री सधैँ चाहिँ मृत्युशैया त्यो चाहिँ चितामा जानुभन्दा अघिल्लो दिनसम्म प्रधानमन्त्री बन्न पाए हुन्थ्यो भन्ने होला। तर जनताको विषयमा कसले सोच्ने? राजाको विषयमा राजावादीले सोचे, गणतन्त्रलाई चाहिँ के गर्ने भन्ने यी गणतन्त्रवादीहरू सोच्लान्, तर जनताको लागि खोइ सोचेको न राजाले जनताको लागि सोचे, जनताको लागि सोचेर जनताको लागि काम गरेर जनतामा को बिचमा रहेको भए राजतन्त्र पनि त जाँदैन थियो। अब जनताले त के भनेका छन् भने राजा पनि रहून्, होइन?
तर गणतन्त्रका यी सुन्नुहोस् न, गणतन्त्रका यी शासकहरू अहिलेका शीर्षस्थ नेताहरू सुध्रिनु पर्ने ठाउँमा बरु पूर्व राजा ज्ञानेन्द्र सुध्रिएर जनताको बिचमा आएको देखिएन त।
अब राजावादीहरूको चाहिँ कुरा के हो भने राजावादीहरू पनि राजा स्वयं आफै पनि हिजोको त्यो निरङ्कुशता, प्रत्यक्ष शासन हातमा लिने, होइन, जुन दमन गरेको त्यो कुराबाट सायद पश्चाताप गरेर चाहिँ सुध्रिएर आएको देखिन्छ, होइन? आफूलाई करेक्सन गर्न त पायो, मान्छे त सुध्रिन पायो, होइन?
पाइयो।
त्यो एउटा पश्चाताप गरेर त्यसबाट सिकेर, पाठ सिकेर सचिएर आयो भने त ठिकै छ त। तर नेताहरूको अवस्था हेर्दाखेरि जुन अहिले दम्ब छ, जुन घमण्ड छ, जुन किसिमको यिनीहरूले बर्बरता चाहिँ लादिरहेछन्, तपाईँलाई के लाग्छ केपी ओली सुध्रेलान् भन्ने लाग्छ? मलाई त लाग्दैन, जनतालाई त लाग्दैन।
तर एमाले भन्छ
देउवा सुध्रिन्छन्, देउवाको हालत त्यही हो, पारा त्यही हो। देउवालाई के छ भन्दाखेरि आर्जुको संरक्षण गर्नु छ। अहिले केपी ओली किन टिकिरहेछन्? यहाँ 10वटा चाहिँ विश्लेषण भइरहेछ। केपी ओली टिक्नु भनेको आर्जुलाई स्थापित गराउनु हो। आर्जुलाई स्थापित गर्नलाई केपी ओली चाहियो, केपी ओलीको सरकार रहनलाई आर्जुको सहयोग चाहियो। देउवाले त्यसमा त्याग गरेका छन्। आर्जु परराष्ट्र मन्त्री बनेसम्म, आर्जु राजनीतिमा स्थापित रहेसम्म, आर्जुको आलिमुहाली यो सत्तामा रहेसम्म देउवाले साथ समर्थन दिइरहेछन्।
देउबा
अब देउवा र केपी ओलीको होइन स्वार्थमा यो देशले कति दुःख पाउनुपर्ने? केपी ओलीले जे गरे पनि सात खत माफ दिन सकिन्छ, एउटा गल्तीलाई माफ देलान् जनताले। ढाँटे, उखान टुक्कामा देश चलाए, ढाँटे जनतालाई, झुट बोले,
भनेको आज देउबा जस्तो चतुर खेलाडी पनि श्रीमतीको लागि अहिलेका प्रधानमन्त्री केपी ओलीको गोटी बनिरहेका छन्।
होइन, आर्जु देउबा परराष्ट्र मन्त्री छँदैछिन्, देश विदेश भ्रमण गर्न पाएकै छन्, भर्खरै पनि थाइल्यान्ड घुमेर आए क्या अरे होइन। अनि उनलाई उनी चाहिँ प्रधानमन्त्री हुनु र अब उनलाई त उनी पछि त अर्को आफ्नो मान्छे स्थापित गर्नु छ। त्यस कारणले उहाँले चाहिँ मलाई के लाग्छ भने देउबाले फुल सपोर्ट देउबाको चाहिँ आर्जुप्रति होइन, अहिलेको वर्तमान परराष्ट्र मन्त्रीप्रति चाहिँ उनले चाहिँ दिलो ज्यानले सहयोग गरेको छन् भन्ने कुरामा म चाहिँ विश्वस्त छु।
भनेको सुन्नुहोस् न, आज काङ्ग्रेसमा छटपटी छ, यदि भोलि चाहिँ आर्जुको सिम्प्याथी प्रचण्डतिर फर्कियो भने यो सरकार ढल्न सक्छ। त्यसो भए
अब यस्तो यो
देउबाको चाहनाभन्दा पनि
देउबा र आर्जु भने त अब एउटै घरको मान्छे नै हुन्,
एउटै घरको मान्छे भएर पनि सबै कुराहरू मिल्छ भन्ने हुन्छ सर।
मिलिरहेछ त अहिलेसम्म। कि देउबाले पाउनु पर्यो पद कि आर्जुले पाउनु पर्यो, दुईटै एउटाले त पाएकै छ नि त। आर्जुको ठाउँमा अर्कोलाई परराष्ट्र मन्त्री अथवा आर्जु चाहिँ अहिले चाहिँ परराष्ट्र मन्त्री थिएनन्, मन्त्रीमण्डलमा थिएन भने यो सरकार पहिले ढालिसक्थ्यो त।
भनेको कङ्ग्रेस र एमाले यी दुईटा पार्टी अन्य पार्टीबाट पनि सुरक्षित छैनन्, जनताबाट पनि सुरक्षित छैनन्, आफ्नै कार्यकर्ताहरूबाट पनि सुरक्षित छैनन्, कसैबाट।
अहिले सडकमा आउने चाहिँ सबै शिक्षकहरू हाम्रा कार्यकर्ता भनेर नेताहरूले बोले सुन्नुहुन्न। कोही काङ्ग्रेस समर्थक भातृ सङ्गठनको सदस्य छन्, शिक्षक सङ्घ सङ्गठन, अनि देख्नु भएन आजै मात्रै केपी चोर, देश चोर, केपी चोर, सत्ता छोड भनेर नारा लागिरहेछ त।
त्यसो आफ्नै कार्यकर्तालाई
शिक्षकहरू त यो अहिले आन्दोलनमा आउने 80% शिक्षक त त्यही काङ्ग्रेस एमालेको कार्य भातृ सङ्गठन शिक्षक सङ्गठनहरूको सदस्य छन् त। काङ्ग्रेसले भनेकै छ 1 लाख हाम्रो सदस्य छन्, एमाले भनेको छ 90,000 शिक्षक हाम्रो चाहिँ सदस्य छन् होइन।
अर्को एउटा गम्भीर प्रश्न सर, यदि यी शिक्षकहरूले नै भोलि विद्यार्थीहरूलाई यो व्यवस्थाको विरुद्धमा पढायो भने, यो व्यवस्था ठिक छैन भनेर पढायो भने, या अब आउने जुन 11, 12 को पुस्ताको विद्यार्थीहरू छ तिनीहरूको दिमागमा चाहिँ गणतन्त्र भनेको खत्तम हो भन्ने कुरा भरिदियो भने अवस्था के हुन्छ सर?
अहिलेको नयाँ जेनेरेसन तपाईँ अन्डर 40 सुन्नु, तपाईँले आज हर कोही अन्डर 40 को युवाहरूलाई सोध्नुहोस्, हर कोही आज युनिभर्सिटीमा पढिरहेको, कलेजमा पढिरहेको विद्यार्थीहरूलाई गएर सोध्नुहोस्, मत सर्वेक्षण गर्नुहोस्, हर कोही हाई स्कुलमा पढ्ने त्यहाँभन्दा तल पढ्ने युवाहरूलाई सोध्नुहोस्, अन्डर 40 को सबै नयाँ युवा, सबै नयाँ जेनेरेसनहरूले अहिलेको काङ्ग्रेसको नेता शेरबहादुर देउपा, यो चाहिँ यो केपी ओली, इभन प्रचण्ड नै, यिनीहरूलाई कुनै हालतमा पनि स्वीकार गर्दैनन्।
शिक्षकलाई उक्साउने काम यो गलत होइन?
काङ्ग्रेस एमालेलाई त यो अन्डर 40 को कुनै पनि युवाहरूले साथ समर्थन दिँदैनन्। होला कोही काङ्ग्रेस एमालेको सदस्य भएर सङ्गठनमा बसेर, वडा कमिटीमा बसेका, पालिका कमिटीमा बसेका, उनका सङ्घ सङ्गठन भातृ सङ्गठन भएकोले उनीहरूलाई समर्थन गर्लान् होइन। केपी ओलीले चाहिँ होइन पाद्यो भने पनि ताली बजाउँछन् भन्छन् क्या।
त्यस्ता मान्छे पनि छन्।
केपी ओलीले बोलेको कुरामा त ताली बजाए बजाए होइन, उहाँले चाहिँ त्यो दुर्गन्ध ग्यास फाल्दाखेरि पनि ताली बजाउँछन्। केपी ओलीले जे बोले पनि ताली बजाएछन्। केपी ओली चाहिँ उहाँ मरिचको बोट ठुला ठुला हुन्छ, तपाईँले त देख्नु भएको छैन होला, मरिचको खेती गर्ने ठुला ठुला बोटहरू हुन्छन्, रुखहरू हुन्छन् भन्दाखेरि नि कार्यकर्ता हाँसेर ताली पड्काइरहेछन्
त तिनीहरूलाई जस्तो जुन कार्यकर्ताले हाँसेर ताली बजाइरहेछन् भन्नुभएको छ, तिनीहरूलाई यो अवस्था देशमा पुर्याएको यिनै केपी ओलीले, यिनै प्रचण्डले, यिनै शेरबहादुर देउवाले, यिनै बाबुराम भट्टराई, झलनाथ खनाल, माधव कुमार नेपालले भन्ने थाहा छैन?
होइन। शिक्षकहरूले भनेनन् आजसम्म यो पार्टीहरूका झोला बेच्यौँ, हाम्रो यो हालत भयो, अब पार्टीको झोला फ्याँकेर हामी यो सरकारले हाम्रा मागहरू पुरा गरेन भने बङ्गलादेशमा जस्तै यी नेताहरू लखट्ने 8 पासे र 12 पासे 10 पासेलाई, अनि बरु शिक्षकले अहिले सडकमा आउने शिक्षकहरूलाई यो देशको शासन सत्ता चलाउनु दियो भने अहिलेको यो सरकारको भन्दा चाहिँ 100 गुणा बढी चाहिँ राम्रो चाहिँ बेटर चलाउँछन्।
शिक्षकले भने
किन भन्दा त्यहाँ एकाडेमिक व्यक्तिहरू छन्, योग्य र दक्ष व्यक्तिहरू त्यहीँ छन्, पढे लेखेका व्यक्ति त्यही छन्, डिग्री पढेका व्यक्ति त्यही छन्।
बडो गजबको कुरा गर्नुभयो।
तपाईँ 8 पासे र चाहिँ एसएलसीमा 4 चोटि फेल भएको मान्छेहरू त शिक्षक नै बन्दैन नि, त्यो खाडीतिर गइसक्छ त। अहिलेको सडकमा 8 पासे तपाईँ भेट्नुहुन्छ? 8 पासे त शिक्षक बन्न पाइँदैन। त्यसकारण यो सडकमा आउने हर कोही शिक्षक केपी ओलीभन्दा योग्य र दक्ष व्यक्ति हुन्, केपी ओलीभन्दा शिक्षित व्यक्ति हुन्। अनि केपी ओलीले अन्डर एस्टिमेट गरेर शिक्षकलाई जथाभावी उटपट्याङ ठट्टा मस्करी गर्न मिल्छ, जिस्काउन मिल्छ? अब हेर्नु न, यो पर्सिको दिन 1 महिना पुग्दैछ, आज 27औँ दिनमा यो आन्दोलन चर्किरहेछ।
एक महिना कटेको भोलिपल्टदेखि यो शिक्षकहरूको हिजोको जुन धरपकडबाट चाहिँ आज शिक्षक 2 गुणाले वृद्धि भएका छन् सडकमा,
शिक्षक महासङ्घले नै उतार्छौ शिक्षकहरू भन्यो नि।
होइन? अब 4 गुणा बढ्दैछन्, किन भन्दा आह्वान देशभरि गरिसकेका छन्, देशभरिबाट शिक्षक काठमाडौँ आइपुगेकै छैनन्, आउनै बाँकी छ। झोला प्याक गरिसके रे धेरैले, ए खबर आइसकेको छ, सबैले झिटी गुन्टा आफ्नो आफ्नो झोला प्याक गर्न थाले रे गाउँ गाउँबाट शिक्षकहरू। 12 कक्षाको परीक्षा चाहिँ सायद अब सञ्चालन हुन सक्दैन, अब सबै शिक्षक त सडकमा आइसके
प्रहरीले र सशस्त्रले अब इक्जाम चलाउने भन्ने चर्चा छ।
होइन? अनि सुरक्षाकर्मीले यो चाहिँ सिपाहीको तालिम हो र उनीहरू गएर सञ्चालन गर्ने होइन?
त्यही सुन्नुभएको छ छैन यो समाचार तपाईँले?
शिक्षाको चाहिँ महत्त्व उनीहरूले बुझेको हुन्छन्। शिक्षाको महत्त्व बुझेको शिक्षित मान्छे, दीक्षित मान्छे, योग्य मान्छे प्रधानमन्त्री भएको भए, शिक्षा मन्त्री भएको भए
अब यो सबै भाँडो बहिनीलाई रोक्नको लागि एउटा अन्तिम विद्रोह या अन्तिम आन्दोलन चाहियो भन्छन् नि।
त्यो जरुरी छ। त्यसको नेतृत्व यही शिक्षकहरूले गर्दैछन्। हेर्दै जानु न,
ओहो, यो पनि फेरि फरक किसिमको।
हेर्नु न, भनिसके त यही शिक्षकहरूले आँट्नु मात्रै पर्छ। अब शिक्षकहरूले पनि सधैँभरि चाहिँ आदर्श मात्रै देखाएर भएन कि त्यो संसद भवनको त्यो ब्यारिकेड छैन, त्यो मात्रै होइन, सिंहदरबारको गेटबाट पनि भित्र जान चाहिँ अब पछि पर्दैनन्, त्यो विद्रोह सुरु हुन्छ। त्यो भयो भने यी नेताहरूको हालत चाहिँ बङ्गलादेश जस्तो भागाभागा हुन्छ। त्यो कुरो शिक्षकहरूले मञ्चबाटै भनिसकेका छन्
नेताहरू भाग्नुपर्ने अवस्था आउन सक्छ।
नि। त्यो दिन नआओस्, अल्टिमेटम दिइसकेका छन्।
कति दिने अल्टिमेटम?
अब यी शिक्षित मान्छे, अहिलेका राजनीतिक पार्टीहरूको राजनीति कहाँबाट चलेको छ? ती शिक्षकहरू देशभरि, अहिले नेताहरू त सहर केन्द्रित छन्, सहरमा बस्छन्, गाउँ गाउँमा दूर दराजमा बसेर, चाहे त्यो काङ्ग्रेसको होस् चाहे एमालेको पार्टीको, गाउँमा बसेर गाउँमा बस्ने शिक्षित र युवा भनेको अथवा अलिकति जनशक्ति भनेको त्यही शिक्षक हुन्। अरू त कर्मचारी एउटा दुइटा जान्छन् होइन, आफ्नो काम गर्छन् होइन।
जस्तो आज पनि नेपालमा राजा महेन्द्र कि वीरेन्द्रको पालाको शिक्षा ऐन चलिरहेछ, यसलाई परिवर्तन गर्नुपर्छ भन्ने छ नि। त्यति बेलाको जस्तो अहिले राज संस्था त फाले यिनीहरूले, तर अधिकांश कुराहरू चाहिँ राजाकै बेलाको अहिलेसम्म चलाइरहेछन्, अनि यसलाई कसरी गणतन्त्र भन्ने भन्ने पनि अर्को प्रश्न उब्जिरहेछ।
होइन भने अब यो शिक्षा ऐन पनि परिवर्तन हुन्छ, यो आन्दोलनबाटै शिक्षा विद्यालय शिक्षा ऐन परिवर्तन हुन्छ।
हेर्नुहोस् न।
अब यस्तै हुँदै गयो भने अब यो एक महिना मात्रै कट्यो भनेदेखि यो शिक्षकको आन्दोलन, शिक्षा ऐन पनि परिवर्तन हुन्छ, शिक्षा मन्त्री पनि परिवर्तन हुन्छ, प्रधानमन्त्री पनि परिवर्तन हुन्छ, यो देशको व्यवस्था पनि परिवर्तन हुन्छ। त्यो शिक्षकबाटै सुरु हुन्छ। हुनु पनि शिक्षकबाटै शिक्षाको आन्दोलन, शिक्षकको आन्दोलन भनेको त अलिकति चाहिँ योग्य र दक्ष व्यक्तिहरूले गरेको, त्यो चाहिँ एउटा संयमित हुन्छ, शिक्षकहरू पनि सङ्गठित हुन्छन् होइन,
शिक्षकहरूले तपाईँले भन्नुभयो 25औँ दिनसम्म त शिक्षकहरूले नाचगान गरिरहेका
शान्तसँग बसिरहेको छ।
थिए, सङ्केतात्मक विद्रोह गरिरहेका थिए, उनीहरू चुट्किलाहरू भनिरहेका थिए। त त्यसलाई प्रधानमन्त्रीले सडकमा आएर गएको छ, नाचेको छ, उफ्रेको छ भनेर उडाउनु भयो। त्यस पछाडि शिक्षकहरू विद्रोहमा निस्किए, कोही शिक्षकका टाउका फुटे, कसैका आँखा फुटे। अब त्यो आँखो फुटेको शिक्षकले गएर विद्यार्थीलाई पढाउँदाखेरि हजुरको आँखो कसरी फुट्यो सर भन्दाखेरि नेताहरूले फुटाए, अहिलेका शासकहरूले फुटाए भन्दा ती विद्यार्थीको मनमा मनोभाव के पर्छ?
अहिले सडकमा आएका शिक्षकहरूलाई एउटा पश्चाताप के छ भने हामीले गलत गरेछौँ, हामीले यी राजनीतिक पार्टीका झोला बोकेर यिनका चुनाव प्रचार गरिदिएर यी नेताहरू त सहरमा आएर बस्छन्, हामी गाउँमा दूरदराजमा बसेर पढेर आफ्नो मिहिनेत श्रम पसिनाले चाहिँ तलब खाएर यी राजनीतिक पार्टीको चाहिँ होइन राजनीति बचाइदिनु चाहिँ गलत भयो, यो झोला बोक्नु पार्टीको राजनीतिक पार्टी गलत भयो। जुन दिन यो सडकमा आउने शिक्षकहरूले चाहिँ राजनीतिक पार्टीको झोला चाहिँ फाल्छन् त्यो दिन यो राज्य सत्ता फालिन्छ। अहिलेको केपी ओलीको सरकार होइन, अहिलेको शिक्षा मन्त्री केपी ओली, यो व्यवस्था नै परिवर्तन हुन्छ। त्यो सुरुवात नेपालमा शिक्षकहरूबाट, अब चिकित्सकहरू सडकमा आइरहेछन्, सहकारी पीडितहरूले चाहिँ हेर्नुहोस् के अरे अर्धनग्न अवस्थामा चाहिँ महिलाहरूले चाहिँ आन्दोलनमा उत्रिसके, भोलि नाङ्गै चाहिँ आन्दोलन गर्नु नपरोस् भनेर चेतावनी दिइरहेछन् होइन।
अब नाङ्गिन मात्रै बाँकी हो,
सरकार त नाङ्गिसक्यो त, विश्व समुदायमा नेपालको सरकार नाङ्गै भइसक्यो। खोइ गोर्खालीको देश अहिले विश्वमा पहिचान बनाएको होइन, इमान्दारहरूको देश, कर्मठहरूको देश होइन, सगरमाथाको देश, बुद्धको देश, हिन्दू अधिराज्य त यिनीहरूले पोलेर खाइहाले होइन।
इतिहासमा मात्रै छ त्यो।
अब चाहिँ यो चाहिँ के भन्दा फेरि चाहिँ जुर्मुराउँदैछन् होइन। यिनीहरूले त यो देशको लागि त सर्वाङ्ग बनायो विश्व समुदायको बिचमा यी नेताहरूले। अब हेर्नु त बिबिसीले फुकिसक्यो के अरे हाम्रो चाहिँ रविन्द्र मिश्र डेमोक्रेटिकको आइकोनलाई एउटा मानवाधिकार कर्मी, एउटा चाहिँ प्रजातान्त्रिक व्यक्तिलाई लगेर चाहिँ नेपालले थुनेर राखेको छ भनेर त होइन बिबिसीले बोलिसक्यो।
बिबिसीले भन्यो
यो अहिलेको अवस्था भने विश्व समुदायमा छिपेको छैन। युएसआइडीको चाहिँ पैसा चाहिँ फ्रड गरेछ नेपाल सरकार भनेर अमेरिकन राष्ट्रपतिले बोले। अब यहाँभन्दा के चाहियो भनेको?
विश्वमा तानाशाहीको शासन लामो समय टिकेको छ र सर?
अब यो के यिनीहरूको आयु सकिएको हो के? यो अन्त्य आयु सकिएको बेलामा सिद्धिने बेला होइन यस्तै हरकतहरू गर्छन्, उदण्ड गर्छन्, उटपट्याङ गर्छन्, दमन गर्छन्, निरङ्कुश हुन्छन्, त्यसपछि नै फाल्छन्
जस्तो अर्को थोरै प्रसङ्ग जोडे, रवि लामिछानेको हामी अघि चर्चा गरिरहेको थियौँ। रवि लामिछानेको मुद्दा सर्वोच्चमा पुगिरहेछ। अब पर्साबाट पनि 5 करोड बिगो दाबी समथिङ के के कुराहरू आइरहेका छन्। अब देशैभरि यो उल्झन र अल्झावटमा राखिएको छ। अन्य सहकारी ठगहरूलाई अन्य सहकारीमा खरबौँ लुट्ने 87 अर्बको हिसाब छैन। अब यो अवस्थामा 3 खर्बको कुरा आइरहेछ। यो सबै कुराहरू कोही ठगलाई कारबाही नहुने, रवि लामिछाने माथि मात्रै पटक पटक यो अवस्था दर्शाउनु र कान्छारामले प्रधानमन्त्री केपी ओलीले रविलाई यो अभिगतमा पुर्याएको भनेर भन्नु र अब सर्वोच्चमा पुगिरहेछ। सर्वोच्च निष्पक्ष छ, सर्वोच्चले न्याय दिन्छ भनेर राजसभाका कार्यकर्ताहरू आज खुसी भएर बसिरहेको अवस्था पनि छ। के भन्न चाहनुहुन्छ?
होइन। यो धेरै खुसीले उन्माद पनि हुनु जरुरी छैन होइन। हुन त यही न्यायालय हो हिजो राजाले चाहिँ गठन गरेको शाही आयोग चाहिँ होइन, हदै राजाले गर्यो भने के गोली त ठोक्दैनन् होला, मृत्युदण्ड दिने कानुन पनि छैन नेपालमा होइन, हदै गरे जेल हाल्लान् होइन, त्यति त गर्लान् भनेर जेलसम्म जान तयार भएर यही सम्मानित त्यतिखेर हाम्रो विश्वनाथ उपाध्याय जस्ता चाहिँ होइन एउटा निडर निर्भीक प्रधान न्यायाधीश थिए, त्यही सर्वोच्च अदालतले शाही आयोग खारेज गरिदिए होइन। त्यतिखेर राजाले त रुचाएका थिएनन् होला होइन। केही केपी ओलीले संसद विघटन गर्दाखेरि संसदको पुनर्स्थापना गरिदिएको परमादेश दिने अदालत पनि त्यही सर्वोच्च अदालत हो। अब रविलाई न्याय दिने किन भन्दा सर्वोच्च अदालतभन्दा माथि अर्को अदालत त छैन, संविधानभन्दा माथि अर्को कानुन पनि छैन। यदि संविधानलाई कानुनलाई मान्ने हो भने, विधिको शासन कानुनको शासन लागू गर्ने हुने हो भने रवि लामिछाने मात्रै होइन, एउटा पनि निर्दोष मान्छे अनाहकमा थुनिनु हुँदैन। र सत्ता पक्षको भयो भन्दैमा अहिले प्रहरी प्रशासनसँग काङ्ग्रेस एमालेको कार्यकर्ताहरूको 1000 भन्दा बढी पक्राउ, सहकारी ठगहरूको पक्राउ पुर्जी दराजमा थन्केर बसेको छ। 1000 भन्दा बढी पक्राउ पुर्जी काङ्ग्रेस एमालेको कार्यकर्ताहरूको प्रहरी प्रशासनसँग दराजमा थन्केर पक्राउ पुर्जी थन्केर बसेको छ। रवि लामिछाने सहकारीमा टेक्न नगएको मान्छे, अनि यो पर्साको सहकारीबाट 5 रुपियाँ पनि ट्रान्जेक्सन देखिँदैन, तर 5 करोडको मुद्दा लगेर झोसेका छन्। राय प्रतिवेदन आएछ, अब सरकारी वकिलले मुद्दा नचल्ने निर्णय गर्छ कि त्यो त के आशा गरौँ होइन। चार चारवटा जिल्लामा मुद्दा चलिसक्यो, त्यहाँ मात्र नपुगेर धरोटीमा छुटेका रवि लामिछानेलाई अस्ति सरकारमा आउनलाई आह्वान गरे केपी ओलीले होइन। गृह मन्त्रालय रवि लामिछानेले पठाएको जो कोहीलाई गृह मन्त्रालय समेत दिने गरी होइन, प्रचण्डलाई पनि सरकारमा अब राजावादीहरू चाहिँ धेरै होइन सलबलाए, अब हामी चाहिँ काङ्ग्रेस एमालेसँगै संयुक्त सरकार बनाऊ भनेर प्रचण्डलाई नि बोलाए। प्रचण्डले त आन्दोलनमा पनि गरिदिए क्यारे होइन, गणतन्त्र बचाइदिनु पर्ने प्रचण्डले आन्दोलन गरेर।
मरिसकेको व्यवस्था, भूतप्रेत भइसकेको व्यवस्था, रक्षामा पुगिसकेको भनिएको व्यवस्था उहाँहरूले नै भन्नुहुन्छ, प्रचण्ड केपी ओलीले भन्नुहुन्छ। उहाँहरूलाई गणतन्त्रसँग, गणतन्त्र जोगाउन या राजतन्त्रसँग यत्रो डर?
राजतन्त्रसँग होइन नेपाली जनतासँग डराइरहेछन् क्या नेता। राजालाई देखाएर, राजतन्त्र राजालाई ज्ञानेन्द्रलाई देखाएर, राजतन्त्रलाई देखाएर यिनीहरू गणतन्त्र केही दिन सङ्घीयता केही दिन टिकाउने चलखेलमा छन् यिनीहरू। राजालाई देखाउने सबै हामीले गणतन्त्र हामीले सत्तामा रहेनौँ भने राजाले यो सत्ता लान्छ नै भने राजाले खोइ प्रत्यक्ष शासनमा प्रत्यक्ष संवैधानिक रहेर बस्न तयार छु भनेर त अस्ति वक्तव्यमा आइसक्यो त।
तर त्यो वक्तव्यलाई त यिनीहरूले सुन्नुहोस् न, यिनीहरूले खण्डन गर्न सकेनन् नि सर।
त्यो के हो नि राजाको सुन होइन त्यो राजाले पनि हिजो संवैधानिक हामी रहन तयार छौँ भनेर आयो नि, संवैधानिकै रहेर बस्दिया भए प्रत्यक्ष शासनमा नआएको भए होइन राजाको चाहिँ संवैधानिक राजालाई त होइन निरङ्कुश राजतन्त्र पो मुर्दाबाद भने त नेपाली जनताले, निरङ्कुश राजा पो चाहिँदैन भने त। संवैधानिक भएर बस्दाखेरि त वीरेन्द्रको नि सम्मानै गरेका थिए, राजा ज्ञानेन्द्रलाई नि संवैधानिक राजा मानेरै बसेका थिए।
यिनै नेताहरू चाहिँ कोही मोहर चढाउन गए, कोही दसैँमा टिका थाप्न गए, यिनै केपी ओली दसैँमा टिका थाप्न दरबार धाउने होइन, माधव नेपाल चाहिँ मोहर चढाउन जाने, गिरिजा बाबु त्यही गएको प्रधानमन्त्री नपाएपछि अनि गणतन्त्रको नारा लगाएर राजाको विरुद्धमा लागेका न हुन्।
त्यसो भए हाम्रो मुलुक आज ट्र्याकबाट भड्किएको छ, यसलाई ट्र्याकमा ल्याउनको लागि के राजा चाहिन्छ अब? त्यसो भए संवैधानिक राजा चाहियो मुलुकमा त्यसो भए?
राजा सुन्नु न, राजा चाहिएन क्या, अब जनताको शासन चाहियो क्या। राजा चाहिए नि होइन, यहाँ नेता चाहिए नि होइन, राजाको खाँचो नि होइन, यहाँ नेताको खाँचो नि छैन, छोटे राजाको खाँचो छैन, भ्रष्टाचारी पनि यही गणतन्त्रमा छन्, तस्कर पनि यही मोजमस्ती गरेका छन् होइन, माफियाहरू यहीँ चाहिँ मोजमस्तीमा छन्, यिनले त सबै राज गरिसके त। अब जनताको शासन चाहियो क्या। जनताको शासन भयो भने राजा पनि जनता नै भएर बसेका छन्, संवैधानिक भएर बस्लान् होइन, सांस्कृतिक राजा भएर रहलान्। बेलायतमा पनि राजा छ, बेलायतमा प्रजातन्त्र पनि छ, राजा पनि छ नि, बिग्रिया केही पनि छैन। जापानमा पनि छ, अस्ति शेरबहादुर देउबा घुमेर आए क्यारे, थाइल्यान्डमा पनि राजा छन् होइन। त्यस कारणले गर्दाखेरि राजा नेपालको लागि समस्या होइन, तर निरङ्कुश राजा चाहिँ नेपालको समस्या हो। नेताहरू समस्या होइन, भ्रष्टाचारी नेताहरू समस्या हुन् होइन। र्याल काटेर घाट अरूलाई चाहिँ आर्यघाटमा गएको चाहिँ राजतन्त्रको कुरा गर्छन्, यिनीहरूलाई चाहिँ आर्यघाटमा जाउन्जेल चाहिँ सत्ता चाहिने, यिनीहरू नै नेता बन्नुपर्ने, यिनीहरू नै पार्टी अध्यक्ष बन्नुपर्ने। एकछिन चाहिँ ध्यानमा बस्न नसकेर मोदी चाहिँ आउँदाखेरि हेर्नु त, विदेशी चाहिँ प्रधानमन्त्री आएको छ, मोदी आएर चाहिँ नेपालमा लुम्बिनीमा गएर पुरा एक मग्न भएर एक चित्त भएर चाहिँ ध्यान गर्छन्, त्यही छेउमा बसेर हाम्रो देशको प्रधानमन्त्री शेरबहादुर देउबा र्याल काटेर बस्छन्
अर्को एउटा प्रसङ्ग आयो, कुलमान घिसिङलाई विद्युत प्राधिकरणबाट हटाइसके पछाडि नेपालमा जेनेरेटर किन्नेहरूको चाहिँ लर्को बढिसक्यो या जेनेरेटर व्यापारीहरू चाहिँ मोटाए भन्ने त विभिन्न समाचारहरू विभिन्न सामाजिक सञ्जालमा आइरहेका छन् र साथसाथै काठमाडौँमा लोड सेडिङ पनि त्यत्तिकै बढिरहेको हामीले देखेका छौँ। दिनमा पटक पटक बत्ती गएको अवस्था पनि छ। विद्युत प्राधिकरण 5.5 अर्ब सञ्चित घाटामा भोलि श्वेतपत्र जारी गर्दै हितेन्द्र भन्ने एउटा भर्खरै समाचार प्रकाशन भएको छ। यस्ता कुरा त हिजो कुलमान हुने बेलामा त आएका थिएनन्, यति चाँडै कसरी यो रास आयो भन्नुहोस् त?
होइन। हितेन्द्र भने पनि अहिलेको प्राधिकरणको चाहिँ प्रमुख भने पनि अब यही राजनीतिक पार्टीहरूले नियुक्ति गरेको एउटा चाहिँ पात्र न हो होइन। यिनलाई के थियो भने कुलमानले चाहिँ विद्युत प्राधिकरण हाँकेको, नेपाललाई लोड सेडिङ मुक्त गराएको होइन, अनि नेपाललाई अँध्यारोबाट उज्यालोतिर लगाएको, त्यो देख्न नसकेर व्यापारीहरूलाई चाहिँ होइन बिलतिर भनेको सुन्न नसकेर अनि त्यही कारणले सत्तै परिवर्तन भएको र अहिलेको सरकार बनेको हो नि रातारात होइन। यो सरकारले के गर्छ भन्दा त्यही बिल नतिर्ने व्यापारीहरूको संरक्षण। खोइ अहिले चाहिँ हितेन्द्र आएपछि त एकचोटि पनि खोइ यो विद्युतको बिल नतिर्ने व्यापारीहरूलाई ताकेता गरेको देखिएन। यिनले बिलतिर भने त त्यत्रो होइन राज्यको सम्पत्ति जनताले चाहिँ 200-400 चाहिँ घरको विद्युतको बिल तिरेन भने लाइन काटिन्छ, त्यहाँ चाहिँ करोडौँ करोडौँ बिल नतिर्ने छन्, तिनको चाहिँ असुल उपर गर्नु खोइ हितेन्द्रले पहिलो काम त्यो गरेर देखाउ।
उनीहरूलाई किन
कुलमानले गर्न नसकेको भने होइन, कुलमानलाई 0 अङ्क दिएको होइन अहिलेको चाहिँ ऊर्जा मन्त्रीले, ल 0 अङ्क दिएको छ कार्य सम्पादनमा।
हो ए जिरो दिए
कुलमानलाई कार्य सम्पादन मूल्याङ्कनमा 0 अङ्क दिएका मन्त्री दीपक खड्का होइन, जो चाहिँ स्काउटको चाहिँ भवन काण्डमा चाहिँ चुर्लुम्म डुबेर विवादित व्यक्ति, अनि चाहिँ त्यो नुवाकोट रसुवातिरको हाइड्रोको चाहिँ उनी चाहिँ प्रबन्ध निर्देशक पनि रहेछन् होइन।
मन्त्री दीपक खड्काले। ओहो। अर्को फेरि एउटा पोखरा एयरपोर्टमा
जो आफै हाइड्रो व्यवसायी हो उसैलाई ऊर्जा मन्त्रालय दिएछ, जो प्राइभेट बोर्डिङ खोलेर बस्छ उसैलाई चाहिँ शिक्षा मन्त्री, जो चाहिँ विदेशमा मान्छे तस्करी गर्छ म्यान पावर खोलेर बसेको छ त्यसैलाई चाहिँ यो वैदेशिक रोजगार मन्त्रालय। अब यो सरकारको त त्यही त छ नि। अनि सांसदहरू को छन्? कोही गिट्टी व्यापारी, कोही ठेकेदार होइन, यस्तै यस्तै मान्छे त नेपाल छन्। खोइ जनताको शासन, खोइ जनताको नेता।
कोही काठ व्यापारी।
त्यसकारण सुन्नु, यो राजतन्त्रले पनि केही पनि जनताले राजतन्त्र पनि डेट एक्सपायर, यसले पनि केही दिँदैन।
तर राजा चाहियो भन्न थाले जनताले सर।
सुन्नु न, राजा चाहियो भनेको त यो छोटै राजाहरूभन्दा त अनि पुरानो राजा ठिक रहेछ भनेका हुन्, तर जनताले अब सुन्नु, अब यसको व्यवस्थापन जनताले गर्नु पर्यो क्या।
हेर्नुहोस् त कत्रो भिड बढिरहेछ आज।
जनताले आफ्नो शासन सत्ता आफूले हातमा लिने, जनताको शासन लिने, सडकबाट शिक्षकहरूले बरु सत्ता चलाउने होइन, डाक्टरहरू, इन्जिनियरहरू, विज्ञहरू होइन, उनीहरूले चाहिँ सत्ता सम्हाल्नु पर्यो।
तपाईँले नयाँ कुरा गर्नुभयो आज, निकै नयाँ।
त्यसको नेतृत्व चाहिँ अहिले कुलमान घिसिङले पनि गरिरहेछन्। कुलमान घिसिङले पनि बालेन शाह, कुलमान घिसिङ अनि यो सन्दुक रोहित होइन, यो महावीर पुन लगायत सबै प्राज्ञहरूसँग छलफल गरिरहेछन्। अब नयाँ यो त के भने पुरानो शक्तिलाई विस्थापित गर्नै पर्ने, काङ्ग्रेस एमालेबाट यो देश नचल्ने भयो, केपी ओलीबाट यो देश नचल्ने भयो, शेरबहादुर देउवा र केपी ओलीलाई विस्थापित गर्नै पर्ने भयो होइन। यिनीहरूको उटपट्याङ उखान टुक्का र झुटको पुलिन्दाले त देश बन्दैन, विकास र निकास पाउँदैन। त्यस कारणले कम्तीमा पनि त्यसको लागि यो पुरानो शक्तिलाई विदा गर्नको लागि नयाँ शक्ति त चाहियो। त्यसको नेतृत्व रवि लामिछानेले गरेका थिए, तिनलाई पुरानो सत्ताले अहिले चाहिँ बन्दी बनाइरहेछ, थुनिरहेछ। त्यति मात्रै होइन, रविन्द्र मिश्राहरू जस्तो मान्छे, धवल शमशेर जस्तो मान्छे होइन, अहिले निर्दोष मान्छेहरूलाई भट्टाभट लगेर थुनिरहेछ, पत्रकारै लगेर थुनिरहेछ होइन।
नयाँ आउनेहरूलाई त सरकारको विरुद्ध या ठुला दलको विरुद्ध बोले ठेगान लगाउने भनेर त स्वयं प्रधानमन्त्रीले भन्नुभएको छ।
होइन, पुरानो शक्तिको लागि त, पुरानो सत्ताको लागि, पुरानो शक्तिको लागि, काङ्ग्रेस एमालेको लागि त यो नयाँ पार्टी होइन, युवा नेताहरू कुलमान घिसिङ, बालेन शाह, हर्क साम्पाङ त दुश्मनै भए त। यिनलाई त हदैसम्म पेल्ने, ठेल्ने, ठेगान लाउन त यिनीहरू त पुरानो सत्ता त एक ठाउँमा छ त, एक ढिक्का छ त। काङ्ग्रेस एमालेको गठबन्धन त्यत्तिकै बनाएको होइन नि। अब हामीले खाइपाई आएको नयाँ युवाहरू नेताहरू आए, नयाँ पार्टीहरू खुले, नयाँ विचारहरू ल्याए, देशको लागि चाहिँ नयाँ चाहिँ कामहरू गर्न थाले। कुलमान घिसिङले पनि नयाँ काम गर्यो, धेरै गर्यो, अँध्यारोलाई उज्यालो बनाइदियो, व्यापारीलाई पोस्न छाड्यो होइन।
अनि नेपाल यस्तो नेपाललाई उज्यालो बनाइदिने सर।
बालेन शाहले काठमाडौँमा अलिकति फोहोर हुन दिएका छैनन्। यी काङ्ग्रेस एमालेको मेयर भए काठमाडौँ यत्तिको हेर्न लायक हुन्थ्यो?
अनि काठमाडौँलाई सफा बनाइदिने।
सुन्नु न, योभन्दा अगाडि त एमालेकै मेयर थियो त, हेर्न लायक थियो। फोहोरको डङ्गुर र के थियो विद्यासुन्दरले के अरे नाम चाहिँ विद्यासुन्दर, न विद्या र बुद्धिको उपयोग गरे न सुन्दरताको चाहिँ संरक्षणै गरे, नाम मात्रै विद्यासुन्दर भएन। अब बालेन शाहले त कम्तीमा सफा सुग्घर त राखिदिए, लेन त बनाए, कति आएर फोहोर गरिरहेछन्, सफा गरेको गरेछन्।
बाटो र लेन त बनाए।
अब बालेन शाह पनि यो काठमाडौँको फोहोर मात्रै सफा गर्नतिर लागेर भएन क्या। बालेन शाहले अब यो राजनीतिक फोहोर सफा गर्नलाई उत्रिनु पर्यो, अब नयाँ पार्टीमा आउनु पर्यो, नयाँ पार्टी खोल्नु पर्यो, युवाहरूसँग जोडिनु पर्यो। अब बालेन शाह, कुलमान घिसिङ अनि रवि लामिछानेहरू एक ढिक्का भएर यो राजनीति फोहोर सफा नगरेसम्म यो देश बन्दैन। बालेन शाहले काठमाडौँमा त अलिअलि मुहार फेर्दैछन् होइन।
तर एउटा नीति चाहिँ बनाइदिए। जस्तो आज पनि एउटा राप्रपाको आन्दोलन थियो, त्यहाँ चाहिँ कार्यक्रम सकिसके पछाडि यो फोहोर चाहिँ सबै टिप्नु होला, केही पनि नछोड्नु होला, नत्र कारबाही हुन्छ भन्ने स्टेजबाटै बोलेको सुनियो।
होइन, रुल अफ ल भनेको त त्यो हो नि होइन।
त्यो रुल चाहिँ बनाइदिए।
सुन्नु न, विधिको शासन भनेको त्यो हो नि, कानुनको शासन भनेको हो नि। बालेन शाहलाई कति आरोप लाग्यो हेर्नु त, शाह थर भएकै कारणले, तराईकै शाह, जनकपुरकै शाह भए पनि यो त राजावादी हो भन्थे नि हिजो। राजालाई पनि उनले चाहिँ चुनौती त दिए, तर त्यहाँ चाहिँ के आएको छ भन्ने कुरो यो चाहिँ कार्यक्रम आयोजकलाई काट्नुपर्ने चाहिँ बिल होइन, अब कहाँ राजा ज्ञानेन्द्रको चाहिँ निवासमा पठाइदिएछ। त्यो बिल काटेर फेरि बालेन शाहले होइन रहेछ, त्यहाँका कर्मचारीहरूले सायद गलत पो त्यहाँ गरेका हुन् कि
जस्तो अहिले त उपमेयरले सुन्नुहोस् न,
होइन। होइन, जस्तै आजको कार्यक्रमको आयोजक त चाहिँ कमल थापा होलान् होइन, त्यो बिल चाहिँ अहिले राजेन्द्र लिङ्गदेलको पार्टी कार्यालयमा पठाइदिँदा हुन्छ त? आज फोहोर भयो भने त कमल थापाको चाहिँ पार्टी कार्यालयमा पठाउनु पर्ला नि बिल त। राजेन्द्र लिङ्गदेल पनि आएको थियो भनेर राजेन्द्र लिङ्गदेलको घरमा पठाउन मिल्छ त?
मिल्दैन।
अनि त्यो कार्यक्रम त तिन गुनेको दुर्गा प्रसाई आयोजक सरकारले चाहिँ अथवा प्रहरी सुरक्षा संयन्त्र त कार्यक्रम त्यहाँ चाहिँ गर्नलाई त दुर्गा प्रसाईलाई अनुमति दिएको होला भनेपछि त दुर्गा प्रसाईको अथवा उहाँको चाहिँ त्यो के के अभियान छ त्यो अभियानको कार्यालयमा पठाउनु पर्थ्यो।
हो।
कर्मचारीले काटेर उहाँ चाहिँ राजा, त्यति मात्रै होइन, एयरपोर्टमै राजालाई स्वागत गर्न आउँदाखेरि बालेनले चाहिँ 1 लाख रुपियाँको चाहिँ जरिवाना गराएको होइनन् भने कानुनको अगाडि त सबै समान हुनु पर्यो नि।
हो नि।
यो सरकारले त के गर्छ, काङ्ग्रेस एमालेको हजारौँ सहकारी ठगहरू छन्, 1000 भन्दा बढी चाहिँ पक्राउ पुर्जी यो चाहिँ प्रहरी प्रशासनको चाहिँ दराजमा थन्क्याएर राखेका छन्। काङ्ग्रेस एमाले भयो भने चाहिँ मुद्दै नचल्ने निर्णय हुन्छ। बीसौँ करोड चाहिँ ठगी काण्डमा परेकाहरूको चाहिँ 10 लाख र चाहिँ मा चाहिँ 15 लाखमा चाहिँ धरोटीमा छुट्छन्।
अब रवि लामिछानेले यो व्यवस्थालाई चुनौती दियो, बुढा नेतालाई चुनौती दियो।
अनि प्रधानमन्त्रीलाई भ्रष्ट भनिदिने त रवि लामिछानेले?
सुन्नु न, बुढा नेतालाई चुनौती दियो, काङ्ग्रेस एमालेलाई चुनौती दियो। हाम्रो व्यवस्था हामीलाई चाहिँ हाम्रो चाहिँ खाइपाई आएको हामीले चाहिँ अहिले चाहिँ मोनोपोली गर्न पाएनौँ। अब नयाँ व्यवस्था आउने भयो, नयाँ युवाहरू आए, नयाँ पार्टीहरू आए भनेर त्यसलाई लगेर थुनिदिने त
केपी ओली सबैभन्दा नेपालको भ्रष्ट हो भनेर उहाँले जुन अदालत बाहिरबाट भन्नुभएको थियो, सायद पोखरा उच्च अदालत बाहिरबाट, त्यस पछाडि अवस्था आयो।
खोइ मैले ठ्याक्कै त सुनिनँ, तर केपी ओलीले गरेका दुई चारवटा म पनि भक्तपुरमै बस्ने भएकोले होइन 11 रोपनी दान त लिएका हुन् व्यापारीबाट, मुद्दा परिरहेका व्यापारीबाट। त्यसलाई भ्रष्टाचार भन्ने कि पुरस्कार भन्ने?
दान लिन मिल्दैन।
एउटा पदमा भएको मान्छेले, एउटा सामान्य खरदार सुब्बाले पनि होइन, अरूले कुनै दान उपहार नगद मात्रै भ्रष्टाचार होइन नि।
दानवीर दान।
तपाईँ सञ्चारकर्मी हो, तपाईँले एउटा समाचार प्रकाशन गर्न लाग्नुभयो, गृह मन्त्रालयले बोलाएर तपाईँलाई एउटा क्यामेरा किनिदियो भने पनि त्यो पनि त अनुचित लाभ त भयो नि त। त्यस कारणले गर्दाखेरि केपी ओलीले लिएको 11 रोपनी चाहिँ त्यो पनि को भन्दाखेरि मुद्दा परिरहेका, त्यो पनि राजस्व छलीमा एउटा विवाहित व्यापारीबाट 11 रोपनी दान, त्यो पनि पदमा बसेको बेलामा, पदमा भएको बसेको व्यक्तिले त कुनै पनि दान उपहार केही पनि, चाहे चाहिँ त्यो एउटा प्रहरी चाहिँ को सिपाही होस् अथवा एउटा खरदार होस् होइन, एउटा मालपोतको सुब्बा किन नहोस्, उसले कुनै पनि दान उपहार चन्दा सहयोग भनेर कुनै पनि नाममा अनुचित लाभ लिनै मिल्दैन। केपी ओलीले त लिएका हुन्, यति उम्नीमा चाहिँ केपी ओली जोडिएका हुन्, छानबिन पो हुन बाँकी छ त। छानबिन गरिदियो भने के हालत होला? यी रवि लामिछाने जस्तै यी नेताहरूको छानबिन गरौँ त, बालकोटको घर कसरी बन्यो, बुढा नीलकण्ठ कसरी बन्यो, सिल्लाटारमा के हुन्छ?
के हुन्छ त्यो गर्यो भने हविगत के हुन्छ त्यसो भए?
अहिले भएको नेपालको जेलले पुग्दैन, चिडियाखानामा लगेर राख्नुपर्ने हुन्छ।
हस् त, यहाँको सान्दर्भिक समयको लागि धन्यवाद, नमस्कार।
नमस्कार, धन्यवाद।